कम्युनिकेसन भन्दाखेरि फरक नपर्ला, होइन? अनि यो त मेरो ब्याकग्राउन्ड भयो र यहाँ सर तथा म्याडमहरूको पनि के कस्तो ब्याकग्राउन्ड छ, कुन स्कुलबाट आउनुभएको, कहाँदेखि जोइन गर्दै हुनुहुन्छ, यसो ब्रिफली छोटोमा तपाईँहरूले इन्ट्रोडक्सन दिनुभए धेरै राम्रो हुने थियो।
मैले सरसर्ती यसो साथी हिजो पनि हजुरलाई गर्दै थिएँ। यहाँ हाम्रा चाहिँ जम्मा 44जना साथीहरू हुनुहुन्छ। सबै साथीहरू चाहिँ नै माध्यमिक तह, नेपाल सरकार होइन, अब यो सामुदायिक विद्यालयहरू माध्यमिक तहमा चाहिँ शिक्षक सेवा आयोगबाट सिफारिस भएर नियुक्ति लिनुभएको यो कोही
टेलिकम्युनिकेसन वर्किङ प्रोसेस, हाम्रो कस्तो प्रोसेसले चाहिँ कम्युनिकेसन हुन्छ भन्ने कुरा एउटा कन्सेप्चुअल फ्रेमवर्क बनाउनको लागि चाहिँ यो टपिक छ। र कम्युनिकेसनमा, टेलिकम्युनिकेसनमा युज हुने मेन फाउन्डेसन भनेकै चाहिँ सिग्नल हो, होइन? सो सिग्नलको बारेमा पनि जानकारी लिनु चाहिँ एकदमै आवश्यक छ। सो सिग्नल र टेलिकम्युनिकेसन को चाहिँ वर्किङ प्रोसेस कसरी कम्युनिकेसन हुन्छ भन्ने कुरा चाहिँ हामी फर्स्टमा बुझ्छौँ है। सो सिग्नल चाहिँ दुई प्रकारको हुन्छ भनेर चाहिँ हामीहरू सबैलाई थाहा भइसकेको छ, होइन? मेनली एनालग सिग्नल र डिजिटल सिग्नल। एनालग सिग्नल भनेको चाहिँ most natural form of signal हो, होइन? जुन चाहिँ हामी चाहिँ जस्तो हाम्रो साउन्ड हुन्छ नि, जुन साउन्ड वेभ छ नि, त्यो चाहिँ one of the analog signal भयो। त्यस्तै गरेर इलेक्ट्रिकल सिग्नलहरू हुन्छ, इलेक्ट्रोम्याग्नेटिक रेडियो फ्रिक्वेन्सीको सिग्नलहरू हुन्छ, तिनीहरू सबै एनालग सिग्नल हो है। अनि त्यसपछि डिजिटल सिग्नल भनेको जुन हाम्रो कम्प्युटरहरूबाट जेनेरेट हुन्छ, माइक्रो कन्ट्रोलर्सहरूबाट जेनेरेट हुन्छ, त्यो चाहिँ डिजिटल सिग्नल हो, होइन? एनालग सिग्नल भनेको चाहिँ एकदमै कन्टिन्युस हुन्छ कि भनेको यो चाहिँ यसको भ्याल्युज चाहिँ अलिकति इन्फाइनाइटै जस्तो हुन्छ कि जुन पनि भ्याल्यु आउन सक्छ। तर डिजिटल सिग्नल भनेको चाहिँ डिस्क्रिट भ्याल्युजहरू हुन्छ कि हामीले स्याम्पलिङ गरेर लिएको हुन्छौँ नि त एनालग सिग्नलबाट, त्यही भएर यसमा चाहिँ फाइनाइट भ्याल्युजहरू मात्रै हुन्छ, होइन? अनि जस्तो हामीले चाहिँ 0 1लाई रिप्रेजेन्ट गर्छौँ नि जुन, त्यसमा चाहिँ अब दुईटा मात्रै भ्याल्युजहरू भयो, 0 1 भनेर, होइन? दुईटा भ्याल्युज भयो। तर कहिलेकाहीँ चाहिँ 0 0 0 1, होइन, अनि 1 0 1 1 गरेर पनि रिप्रेजेन्ट गर्छौँ कि त्यो गर्दाखेरि चाहिँ डिफ्रेन्ट भ्याल्युजहरू, एउटा सिम्बोल 0 0 भनेको एउटा सिम्बल भयो, 0 1 भनेको अर्को सिम्बल भयो, त्यसरी पनि डिजिटल सिग्नल चाहिँ रिप्रेजेन्ट हुन्छ कि 0 1ले मात्र नभएर 0 0 0 1 1 1 अथवा डिफ्रेन्ट अझ बढी बिट्सले पनि रिप्रेजेन्ट गर्न सक्छौँ है। अनि हाम्रो एनालग सिग्नल भनेको चाहिँ एकदमै नोइज, ससेप्टेबल टु नोइज हुन्छ, होइन? अनि डिजिटल सिग्नल पनि नोइजले एफेक्ट नहुने त होइन, तर हामीले चाहिँ त्यसमा चाहिँ डिफ्रेन्ट एरर डिटेक्सन र करेक्सन कोड्सहरू लगाउन मिल्छ, होइन? त्यही भएर त्यसलाई चाहिँ हामीले फेरि फर्दर रिजेनेरेट गर्न मिल्छ कि डिस्टर्टेड सिग्नलहरूलाई पनि रिजेनेरेट गर्न मिल्ने भएकोले त्यसलाई चाहिँ त्यो चाहिँ लेस ससेप्टेबल टु नोइज भनेको हो, होइन? तपाईँहरूलाई थाहा छ हामीले कस्तो कस्तो खालको एरर डिटेक्सन मेकानिजम्सहरू युज गर्न मिल्छ डिजिटल सिग्नलमा? कसैलाई थाहा भएदेखि भन्नु होला। जस्तो म भन्छु, जस्तो हामीले चाहिँ वान ट्रान्समिट गर्नु छ, होइन, यो चाहिँ डिजिटल सिग्नल भयो नि त। अनि वान ट्रान्समिट गर्नु छ भने हामीले चाहिँ एक्स्ट्रा दुईवटा वान अथवा तिनवटा वान पनि थपेर पठाइदिन सक्छौँ कि त्यो भनेको नोइजले के चिज एफेक्ट गर्यो भने पनि।
मोडुलेसन।
हजुर, के भन्दै हुनुहुन्थ्यो भरतजीले?
मोडुलेसन पनि यसो।
मोडुलेसन भनेको चाहिँ कस्तो भने क्यारी गराइदिने हो, होइन?
हजुर।
यो चाहिँ एरर डिटेक्सनको लागि चाहिँ युज हुने होइन, होइन? यो चाहिँ सिग्नललाई क्यारी गर्ने एउटा माध्यम हो कि एउटा क्यारियर वेभको थ्रुबाट उसले बोकेर लग्ने हो मेसेज सिग्नललाई, हाम्रो सोर्स इन्फर्मेसनलाई। तर यो चाहिँ एरर डिटेक्सन टेक्निक नै चाहिँ होइन। एरर डिटेक्सन गर्नको लागि चाहिँ जस्तो हामीले अघि मैले भनेको जस्तै रिडन्डेन्ट बिट्सहरू एड गरिदिने, होइन? अनि अर्को भनेको चाहिँ प्यारिटी, इभन प्यारिटी र अड प्यारिटी बिट्सहरू एड गरिदिने के। जस्तो हाम्रो 1101 भन्ने हामीलाई ट्रान्समिट गर्नु परिरहेछ, यो एक्चुअल इन्फर्मेसन हो नि, होइन? अनि 1101मा तिनवटा वान छ, होइन? तर हामीले चाहिँ यसलाई चाहिँ इभन प्यारिटी मेथड युज गर्ने हो भने चाहिँ जहिले पनि इभन बनाउनुपर्छ कि वानलाई सपोज भनेदेखि हामी एक्स्ट्रा वान राखेर चाहिँ त्यसलाई चाहिँ इभन प्यारिटी बनाउँछौँ कि। त्यसरी गर्दा पनि पछि एरर डिटेक्ट गर्न, केही चिजहरू बिग्रियो भने, पछि हाम्रो बिट्सहरू बिग्रियो भने हाम्रो प्यारिटीले देखाउँछ कि यहाँ चाहिँ एरर भएको छ है। त्यो म्याचिङ रिफ्लेक्सन हुँदैन कि, हाम्रो इन्फर्मेसन र प्यारिटी बिटको बिच म्याचिङ हुँदैन कि। इभन नम्बर अफ बिट्स आउँदाखेरि अड प्यारिटी भइरहेको हुन्छ होइन, त्यो म्याच नहुँदाखेरि हामीलाई चाहिँ एरर डिटेक्सन गर्न सजिलो हुन्छ होइन। अब यो त एरर डिटेक्सनको भयो। एरर करेक्सनमा चाहिँ यो प्यारिटी र रिडन्डेन्सीले चाहिँ एरर करेक्सन चाहिँ गर्न सक्दैन। एरर करेक्सन गर्नको लागि चाहिँ हामीलाई अरू अरू मेथड्सहरू चाहिन्छ, जस्तो तपाईँहरूले सुन्नु नै भएको होला एलडिपिसी कोड्स, टर्बो कोड्सहरू हुन्छ नि, यिनीहरू युज गर्ने भनेको चाहिँ error detection plus error correction गरिदिनको लागि पनि हो कि। यस्तो मेकानिजमहरू छ डिजिटल सिग्नल्सहरूमा चाहिँ एररहरूलाई डिटेक्ट तथा करेक्ट गर्नको लागि है। अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो एनालग सिग्नलहरू त एकदमै एक्युरेट हुन्छ नि नेचुरली अकरिङ भएकोले, तर हामीले डिजिटल सिग्नल जेनेरेट गरेको त एनालग सिग्नललाई नै स्याम्पलिङ गरेर अनि त्यसपछि क्वान्टाइजेसन भन्छ होइन, इन्कोडिङ क्वान्टाइजेसन गरेर जेनेरेट गर्ने हो नि। त्यही भएर त्यहाँ हाम्रो चाहिँ इन्फर्मेसनहरू अलिकति लुज हुन्छ कि, क्वान्टाइजेसन एररहरू पनि हुन्छ कि। त्यही भएर मोर एक्युरेट चाहिँ एनालग सिग्नल हुन्छ डिजिटल सिग्नल भन्दा भनेको। अनि इक्विपमेन्टहरू त तपाईँलाई थाहा नै छ। अब एनालग सिग्नल जेनेरेट गर्ने त एम्प्लिफायर, अक्सिलेटरहरूबाट इलेक्ट्रिकल सिग्नल भयो। हाम्रो ह्युमनले पनि साउन्ड वेभ्सहरू जेनेरेट गर्छ होइन, डिजिटल कम्प्युटर्सहरूको थ्रुबाट है। अनि हाम्रो तपाईँहरूलाई थाहा छ भनेर मैले भनिनँ होइन, तर एनालग सिग्नल चाहिँ कस्तो सेपको हुन्छ र डिजिटल सिग्नल चाहिँ कस्तो सेप हुन्छ, यसको वेभ फर्म कसैले भन्नुभयो हुन्थ्यो?
साइनोसोइडल र स्क्वायर।
साइन वेभ हुन्छ।
साइनोसोइडल
एकदम करेक्ट।
Digital square wave.
Square wave, एकदम करेक्ट भन्नुभयो हो। अब यसपछि चाहिँ हामी के हाम्रो टेलिकम्युनिकेसन प्रोसेस कसरी हुन्छ भन्ने पनि एकचोटि जानकारी लिइहाल्यौँ है। हामी चाहिँ पहिला सोर्स अफ इन्फर्मेसन हुन्छ केही न केही, जस्तो human voice is a source of information भयो। अब त्यसलाई चाहिँ के गर्छ भन्दाखेरि हामीले अब माइक्रोफोनमा बोलिरहेछौँ नि त अहिले पनि, त्यो भनेको एउटा ट्रान्सड्युसर हो कि। ट्रान्सड्युसरले चाहिँ हाम्रो यो भोइसलाई चाहिँ, हाम्रो यो वेभ फर्मलाई, साउन्ड वेभ फर्मलाई चाहिँ केमा कन्भर्ट गर्छ भन्दा इलेक्ट्रिकल सिग्नलमा कन्भर्ट गर्छ होइन। इलेक्ट्रिकल सिग्नलमा कन्भर्ट नगरिकन ट्रान्समिट गरे पनि हुन्थ्यो नि होइन, तर हामी किन इलेक्ट्रिकल सिग्नलमा कन्भर्ट गर्छौँ होला?
हाई स्पिडको लागि म्याम।
हाई स्पिड, टाढा टाढा पुर्याउनु।
एउटा हाई स्पिड हो होइन, किनभने इलेक्ट्रिकल सिग्नलको स्पिड त कस्तो छ, near to speed of light भनौँ न होइन, त्यस्तो छ। तर हाम्रो साउन्ड वेभ को त छैन त्यस्तो। अनि साउन्ड वेभलाई चाहिँ ट्राभल गर्न जहिले पनि मिडियमहरू चाहिन्छ होइन, स्पेसमा भ्याक्युममा त ट्राभल गर्न सक्दैन, तर इलेक्ट्रिकल सिग्नल चाहिँ it can even travel in vacuum होइन, इन स्पेस। त्यही भएर चाहिँ हामीलाई स्पेस सेटेलाइट कम्युनिकेसनहरूमा पनि त हामीलाई त भ्याक्युम स्पेसमा ट्राभल गराउनु पर्छ नि त, त्यो बेलामा पनि इलेक्ट्रिकल सिग्नलहरू युजफुल हुन्छ लङ्गर डिस्टेन्स ट्राभल गर्नको लागि। अनि हाम्रो यो साउन्ड वेभ्सहरू चाहिँ अब्जर्भ हुन्छ कि मिडियममा होइन, फिजिकल मिडियम अथवा कुनै पनि मिडियममा होइन, तर इलेक्ट्रिकल सिग्नल चाहिँ अब्जर्भ पनि हुँदैन त्यसरी होइन। सो हामी चाहिँ त्यसरी कन्भर्ट गर्छौँ ट्रान्सड्युसरले, जस्तो माइकले कन्भर्ट गरिदियो होइन। त्यसपछि के हुन्छ, त्यसपछिको नेक्स्ट प्रोसेस चाहिँ के हुन्छ होला? कन्भर्ट पनि गऱ्यौँ हामीले, इलेक्ट्रिकल सिग्नलमा पनि बनायौँ होइन।
अब इन्कोडिङ होला म्याम।
मोडुलेसन गर्नु पर्ला म्याम अब त्यसपछि।
राइट। यस्तो अब हाम्रो एनालग सिग्नल छ होइन, अब हामी एनालग मोडुलेसन युज गर्ने, एनालग सिग्नलसँगै मात्र प्ले गर्ने हो भने त इन्कोडिङ नगरे पनि भयो कि। हामीले सिग्नललाई डिजिटलमा कन्भर्ट गर्नु छ भने चाहिँ इन्कोडिङतिर लाग्ने हो होइन, तर सिग्नललाई एनालगमै राखिराख्ने हो भने चाहिँ अब चाहिँ तपाईँहरूले मोडुलेसन गर्दा पनि भयो होइन। मोडुलेसन गर्ने, मोडुलेसन भनेको के हो भन्दाखेरि हाम्रो जुन मेसेज सिग्नल छ नि त्यो त एकदमै लो फ्रिक्वेन्सीको हुन्छ होइन। लो फ्रिक्वेन्सी भएपछि त त्यसलाई त ट्राभल गराउनको लागि गाह्रो हुन्छ कि।
लो फ्रिक्वेन्सीको हुन्छ, त्यसलाई चाहिँ अलिकति लस हुने चाहिँ सम्भावना हुन्छ, होइन? अनि हामीले चाहिँ के गर्छौँ भन्दा एउटा क्यारियर वेभ लिन्छौँ, होइन, जुन चाहिँ एकदमै हाई फ्रिक्वेन्सीको, एउटा सर्टेन फ्रिक्वेन्सी भनौँ न, सर्टेन मेसेजभन्दा त हायरै फ्रिक्वेन्सीको। अनि त्यसपछि साइनोसोइडल वेभ हुन्छ, एनालग वेभै हुन्छ त्यो क्यारियर वेभ, होइन? त्यसमा चाहिँ त्यो इन्फर्मेसनलाई म्याप गर्छौँ अथवा क्यारी ओभर गराएर अनि त्यो मोडुलेटेड वेभलाई चाहिँ हामीले चाहिँ मिडियम अथवा च्यानलबाट, जुन चाहिँ अब जस्तो पनि हुनसक्छ, वायर्ड अथवा वायरलेस मिडियम, जुन पनि मिडियमबाट त्यसलाई चाहिँ ट्रान्सपोर्ट गराउँछ, होइन, ट्रान्समिसन गर्छौँ।
म्याम, एकचोटि यहाँनिर यसो जिज्ञासा राख्नु पऱ्यो म्याम।
हजुर।
यो त्यो मोडुलेसन त्यही गरिसकेपछि त्यसलाई बोक्ने अथवा नर्मल भाषामा बोल्दाखेरि क्यारियर वेभ अर्को चाहिँ त्यसैसँग फेज टु फेजमा पठाउनु पर्ने हो म्याम?
हजुर। होइन, त्यो यस्तो हुन्छ, त्यो मोडुलेसन गर्दा चाहिँ त्यो क्यारियर वेभलाई नै चेन्ज गर्ने हो कि त्यसकै केही चिजहरू भेराइ गर्ने हो। जस्तो तपाईँहरूले सुनि नै राख्नु भएको छ नि त, एम्प्लिट्युड मोडुलेसन भन्दाखेरि चाहिँ जुन हाम्रो मोडुलेसन छ नि, I mean जुन हाम्रो एम्प्लिट्युड छ नि मेसेज सिग्नलको, त्यसको एम्प्लिट्युड हेरेर अनि क्यारियर सिग्नलको एम्प्लिट्युडलाई भेराइ गर्ने के, चेन्जेस ल्याइदिने के। अनि त्यो क्यारियर त्यो नै।
ए, यसको अर्थ एउटा चाहिँ स्रोतबाट सोर्सबाट आएको हुन्छ, एउटा अर्को चाहिँ डिभाइसबाट प्रड्युस भएको क्यारियर सङ्केत हुन्छ, दुइटा हुन्छ।
हजुर हजुर। अँ अँ, अनि त्यो सोर्सवाला मेसेजलाई हेरेर चाहिँ क्यारियरलाई चाहिँ भेराइ गर्ने के, त्यो म्याप गरिदिने त्यो इन्फर्मेसन।
Okay.
एम्प्लिट्युड, सोर्स मेसेजको एम्प्लिट्युड हेरेर क्यारियर सिग्नलको पनि एम्प्लिट्युड भेराइ गरिदियो भने त्यो चाहिँ के भयो? एम्प्लिट्युड मोडुलेसन भयो। अनि आउटपुट सिग्नल के भयो? मोडुलेटेड सिग्नल भयो क्या, त्यसरी भेराइ भएको सिग्नल। अनि त्यही मोडुलेटेड सिग्नललाई नै चाहिँ हामीले ट्रान्समिट गर्ने हो क्या मिडियमबाट।
Thank you, thank you.
त्यसरी निक्लिने सिग्नललाई क्यारियर वेभ त्यसरी जेनेरेट हुन्छ नि, मोडिफाइड क्यारियर वेभ भनौँ न अहिलेलाई, त्यो नै चाहिँ हाम्रो चाहिँ अनि ट्रान्समिसनमा जाने हो। अब त्यसपछि के हुन्छ भन्दाखेरि अब त्यो रिसिभर पार्टमा गयो है। अनि मिडियम।
म्याम, मैले एउटा सानो जिज्ञासा राखेँ है।
हजुर।
यो क्यारियर सिग्नल चाहिँ यो एनालगको रूपमा मात्रै हुन्छ कि डिजिटल पनि हुने हो, के हो?
होइन, क्यारियर वेभ सिग्नल चाहिँ जहिले पनि एनालग मात्रै हुन्छ।
एनालग हुन्छ।
डिजिटल जुन हामी डिजिटल सिग्नलसँग डिल गर्छौँ नि, त्यसलाई पनि त मोडुलेसन त गर्नुपर्छ, होइन? तर त्यतिखेर पनि मोडुलेसन वाला क्यारियर वेभ चाहिँ एनालगै हुन्छ।
हजुर। अनि जस्तो डिजिटल चाहिँ हामीले ट्रान्समिसन गर्दै गर्दाखेरि त्यसलाई एनालग बनाएर ट्रान्समिसन गर्छौँ, होइन, के हुन्छ?
उम्, उम्, अँ हो, ट्रान्समिट गर्दा त त्यसरी नै गरिन्छ।
अब एनालग बनाउँछौँ अनि जस्तो फेरि अब यो क्यारियरलाई चाहिँ चेन्ज गर्छौँ अनि एनालगलाई चाहिँ चेन्ज, के अरे सरी, त्यो सोर्सलाई चाहिँ अनि चेन्ज नगरिकन कसरी त्यस्तो, अनि अलि यहाँ दोहोरो कुरा जस्तै।
होइन, सोर्स सोर्स मेसेजलाई नै हेरेर, हाम्रो ओरिजिनल मेसेजको वेभ फर्मलाई नै हेरेर क्यारियरमा चेन्ज ल्याउने हो कि। त्यहाँ जे इन्फर्मेसन छ नि हाम्रो मेसेजमा, मेसेज सिग्नल मेसेज वेभ फर्ममा के इन्फर्मेसन छ त्यसलाई हेरेर नै क्यारियरमा चेन्ज ल्याउने।
हजुर। हजुर।
अनि त्यसबाट चाहिँ पछि डिमोडुलेट गर्दाखेरि चाहिँ सेम पहिलाकै इन्फर्मेसन निक्लिन्छ।
हस् हस्।
म्याम, त्यसमा फेरि एकचोटि जिज्ञासा, जस्तै हाम्रो सोर्सको वेभको सिग्नलको चाहिँ एम्प्लिच्युड र फ्रिक्वेन्सी अनुसार चाहिँ क्यारियरलाई मोडुलेट गर्छौँ।
हजुर।
त्यसले हाम्रोलाई मात्र क्यारी गर्छ कि अरूलाई पनि क्यारी गर्छ? त्यस्तै मिल्ने त स्पेसमा त लट्स अफ होला कि नहोला, के हो म्याम त्यो?
उम्, होइन, त्यस्तो त्यो चाहिँ स्पेसिफिकै हुन्छ, स्पेसिफिक फ्रिक्वेन्सीको।
ए। हजुर।
त्यो त्यसरी अनि हामी एउटा स्पेसिफिक च्यानलबाट पठाइरहेको हुन्छौँ नि त, त्यो त जहिले पनि हाम्रै हुन्छ नि त त्यो च्यानल, होइन?
ए।
त्यही भएर त्यसरी इन्टरफेरेन्स हुँदैन।
ए हस्, thank you.
अनि वायरलेसबाट पठाउँदा चाहिँ म्याम?
वायरलेसमा पनि त हामीलाई त फ्रिक्वेन्सिजहरू असाइन गरेको हुन्छ नि त, स्पेसिफिक फ्रिक्वेन्सिजहरू हुन्छ।
हजुर।
अनि त्यसपछि अरूसँग अरू फ्रिक्वेन्सीसँग त्यसरी कोलिजन हुँदैन।
इनकेस भइहाल्यो भने अनि नोइज डिस्टर्ब
इन्टरफेरेन्स हुन्छ, अलिअलि इन्टरफेरेन्स आउँछ।
हो हो, त्यही भएर वायरलेस च्यानलहरूमा डिस्टर्ब आइरहन्छ नि म्याम, होइन?
हजुर, नियर नियर फ्रिक्वेन्सिजहरू पर्यो भने त्यस्तो हुनसक्छ।
हजुर हजुर हजुर।
अनि म्याम, यो नोइज चाहिँ पिकअप त्यसो भए कहाँबाट हुन्छ त?
जस्तै यसमा नि म्याम एउटा कुरा त्यो हामी त अहिले बुढो मान्छे हो, के अरे पहिला पहिला रेडियो सुन्दाखेरि कहिलेकाहीँ गाउँघरमा त्यो आर्मीहरूले बोकेको वाकीटकीको कुरा पनि रेडियो च्यानलले प्रसारण गरेको सुनिन्थ्यो।
हो हो, त्यो इन्टरफेरेन्स चाहिँ भयो होइन त्यो केसमा चाहिँ, किनभने त्यो चाहिँ सबै कस्तो भने एनालग मोडुलेसन हो कि एनालग मोडुलेसन हो नि त त्यो सबै वाकी टकीहरू कुरा, रेडियोहरू होइन, एएम रेडियो, त्यो सबै एनालग मोडुलेसन युज गर्छ कि तिनीहरूले। अनि त्यसपछि त्यसमा चाहिँ अलिक बढी इन्टरफेरेन्स हुन्छ, इन्टरफेरेन्स ससेप्टेबल टु इन्टरफेरेन्स हो। त्यही भएर त्यो क्र्याकलिङ साउन्ड आउँछ नि, क्यारेक क्यारेकहरू टिप्ने होइन, जस्तो रेडियो सुन्दाखेरि पनि त तपाईँले त्यस्तो साउन्डहरू आउँछ नि, होइन?
हजुर। हजुर।
अमृता म्याम, मेरो एउटा क्वेसन छ।
हजुर।
खासमा मैले एउटा सेन्टेन्स भन्छु, हजुरले यसमा केही सुधार्नु पर्ने छ भने भनिदिनु होला है। मैले बुझेको चाहिँ जुन अहिले हामीले विद्यार्थीहरूलाई पढाउँदाखेरि यो आइसिटीको पोर्सन अलिकति च्यालेन्जिङ नै छ। अनि मैले आफूले पनि यसो हामी सेल्फ स्टडी पनि गरेर चाहिँ गरेका छौँ होइन। मैले बुझेअनुसारको चाहिँ यो सिग्नललाई चाहिँ मैले के भनेर सिकाउने गरेको छु भने यो चाहिँ ओरिजिनल इन्फर्मेसन अथवा डेटा हो यो जुन हामीले ट्रान्समिट गर्न चाहेका छौँ, अडियो या भिडियो।
हजुर।
यो ठिक छ म्याम?
हजुर हजुर, ठिक छ, ठिक छ।
अनि क्यारियर सिग्नल भनेको चाहिँ आफैमा हाई फ्रिक्वेन्सी सिग्नल हो जसले चाहिँ इन्फर्मेसन सिग्नललाई बोक्छ ओभर अ डिस्टेन्स।
हजुर हजुर।
अनि यो क्यारियर सिग्नल आफैले इन्फर्मेसन चाहिँ क्यारी गर्दैन, तर यसले मिडियमको रूपमा एक्ट गर्छ। It just carries the signal only, तर इन्फर्मेसन आफैमा बोक्दैन।
हजुर, तर त्यो क्यारियर सिग्नलको चाहिँ त्यो फेज अथवा फ्रिक्वेन्सीहरू भेराइ गरेपछि त्यसले त्यो इन्फर्मेसन चाहिँ दियो कि म्याप गरिदियो कि त्यो इन्फर्मेसन हामीले त्यहाँबाट पनि थाहा पाउँछौँ कि
यसबाट पनि इन्फर्मेसन।
त्यसैलाई हेरेर नै हामीले एक्सट्र्याक्ट गर्ने हो कि पछि त्यो जुन चेन्जेस आएको छ नि त्यसैलाई हेरेर नै पछि एक्सट्र्याक्सन हुन्छ।
Okay ma'am.
So अब हामी कहाँ पुगेको थियौँ भने रिसिभर पार्टमा गयो है। रिसिभर पार्टले चाहिँ के गर्छ भन्दाखेरि अब त्यो डिमोडुलेसनको काम पनि हुने भयो होइन। त्यसै गरेर ट्रान्सड्युसर चाहिँ त्यहाँ स्पिकर आउन सक्छ नि त रिसिभर पार्टमा त हामीले त बोलेको थियौँ, रिसिभर एन्डमा चाहिँ एउटा कुनै स्पिकर सुनिरहेछ होइन, भनेपछि त्यो पनि एउटा ट्रान्सड्युसर भयो र त्यसले चाहिँ त्यो हाम्रो जुन सिग्नल थियो नि त्यसलाई चाहिँ ब्याक टु हाम्रो ह्युमन भोइसमा चाहिँ कन्भर्ट गर्छ, जुन इलेक्ट्रिकल सिग्नल छ त्यसलाई ब्याक टु ह्युमन भोइसमा है। अनि त्यसरी चाहिँ रिसिभरले चाहिँ एन्ड इन्फर्मेसन चाहिँ पायो।
म्याम, यो डिजिटल सिग्नललाई चाहिँ ट्रान्सफर गर्न नमिल्ने रहेछ होइन म्याम?
हजुर, भन्नुहोस् त।
अब जति पनि डिजिटल सिग्नल छ त्यसलाई एनालग नै बनाएर मात्रै ट्रान्सफर गर्नुपर्ने भयो।
डिजिटल सिग्नललाई होइन, डिजिटल सिग्नल पनि त्यसरी नै ट्रान्सफर गर्न मिल्छ।
भनेको जस्तो हामीले अहिले जुन इन्टरनेट रिसिभ गरिरहेछौँ, यो राउटरबाट त फेरि एनालग बनेरै आयो।
त्यो फिजिकल मिडियममा गएपछि चाहिँ त्यो क्यारियर वेभसँग जाँदा चाहिँ एज अ एनालग जस्तो जान्छ, पछि फेरि कन्भर्टेड ब्याक टु डिजिटल चाहिँ हुन्छ।
हो, भनेपछि बिचमा ट्रान्सफर गर्ने बेलामा त्यो एनालगै हुन्छ, लाइट फर्ममा अथवा वेभ फर्ममा।
त्यसरी बुझ्नु न। अँ अँ, त्यो किनभने त्यो क्यारियर वेभ त एनालग हुन्छ नि त, होइन?
हजुर, हस्।
अब एनालग।
अनि म्याम, यो
हजुर।
अप्टिकल फाइबरबाट जुन अहिले ट्रान्समिसन हुन्छ नि सिग्नलहरू, यिनीहरू सबै डिजिटल सिग्नल हो नि त?
हजुर हजुर। अप्टिकल फाइबरबाट होइन। अब कस्तो,
अहिले फाइबर अप्टिक्स। हजुर।
त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि डिफ्रेन्ट हुन सक्छ। जस्तो अप्टिकल फाइबरमा त लाइट वेभ्स जाने हो नि त, होइन?
हजुर।
लाइट वेभ्स भनेको त के हो भन्नु त, नेचुरल हो नि त। त्यो चाहिँ एनालग सिग्नल पनि हो कि।
क्यारियर वेभ हो नि त म्याम त्यतिखेर, light wave is carrier wave होइन? अहिले त सबै यो।
त्यो अब क्यारियर वेभ मात्र पनि होइन, इन्फर्मेसनको वेभ पनि लाइट वेभबाट हुनसक्छ, क्यारियर पनि हुनसक्छ होइन, जुन पनि हुन सक्यो।
ए हजुर। त्यो अहिले त त्यही त हाम्रो कोर्सहरूमा त अब अहिले हाई भोल्युम अनि हाई स्पिड डाटाहरू अहिले अप्टिकल फाइबरबाट ट्रान्समिसन हुन्छ, टेलिकम्युनिकेसन भन्छ।
हो, त्यो स्पिड भनेको चाहिँ केले दिने हो भन्दाखेरि कुन मोडुलेसन युज गरेको छ त्यसले स्पिड दिने हो कि। कति बिट्स मोडुलेसन अनुसार होइन, कति बिट्सको डेटा एकचोटिमा ट्रान्सफर गर्ने भन्ने डिटरमाइन हुन्छ कि। जस्तो लोवर अर्डरको मोडुलेसन टेक्निकहरू युज गर्नु भएको छ भनेदेखि एउटा एकचोटिमा एउटा मात्र बिट्स त्यसले ट्रान्सफर गर्न सक्छ होइन।
ए,
तर higher order modulation use गर्नु भएको छ भने एकैचोटि तिनवटा बिट्स, एकैचोटि चारवटा बिट्स होइन, जस्तो सिम्बल भन्छौँ नि, सिम्बल तिनवटा बिटको सिम्बल हो कि चारवटा बिटको सिम्बल हो कि, त्यो एकैचोटि ट्रान्सफर गर्न सक्यो नि त। सो त्यो हुँदाखेरि चाहिँ स्पिड थ्रुपुट पनि बढ्ने हो कि, स्पिड बढ्ने भनेको चाहिँ।
हजुर। हजुर, यो पहिला पहिलाको इन्टरनेट स्लो हुन्थ्यो, अहिलेको इन्टरनेट फास्ट हुन्छ।
यसमा यो मोडुलेसनहरूको रोल छ कि छैन?
हजुर, मोडुलेसनको पनि एकदम ठुलो ठुलो नै रोल छ कि। जस्तो पहिला त हामीले युज गर्ने भनेको त लोवर अर्डर मोडुलेसन हुन्छ नि, यो amplitude shift keying, phase shift keying अथवा एम्प्लिट्युड मोडुलेसन, फ्रिक्वेन्सी मोडुलेसन थियो भने पछि हामी क्युपिएसकेमा आयो। त्योभन्दा पनि हायर भनेको त केमा जान्छौँ हामी? क्वाममा पनि डिफ्रेन्ट टाइप अफ क्वाम छ होइन, 16 क्वाम छ, त्योभन्दा हायर अर्डर क्वाम छ। अनि एपिएसके भन्छौँ, एपिएसकेमा पनि 8 पिएसके छ होइन, अनि त्यसपछि गएर 256 छ। त्यो धेरै धेरै अर्डरको छ कि त्यसले धेरै धेरै बिट्सहरू क्यारी गर्न सक्छ कि। अनि अहिले हाम्रो मोडर्न कम्युनिकेसनमा चाहिँ यो हायर अर्डर अफ यो मोडुलेसन टेक्निक एपिएसकेहरूको पनि हायर फर्म्सहरू युज भइदिरहेको हुन्छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ धेरै बिट्स एकैचोटि क्यारी भएर चाहिँ हामीलाई लाग्छ कि यो चाहिँ स्पिड पनि बढेको। अनि अर्को हाम्रो ब्यान्डविथ पनि साइड बाई साइड हामीले बढी पनि दिइरहेको हुन्छौँ होइन, ब्यान्डविथ प्लस त्यो डेटा ट्रान्समिट जुन बिट्स ट्रान्समिट गर्छौँ नि त्यो इन्क्रिज भएपछि दुइटै मिलेपछि त झन् बढी हामीलाई चाहिँ स्पिड फिल हुन्छ।
ए हजुर, यो ब्यान्डविथको बुझ्ने भाषामा भन्दा चाहिँ के हो म्याम?
ब्यान्डविथ भनेको त एउटा च्यानल जस्तै हो कि, जस्तो तपाईँलाई एउटा हाइवे रोड दिएको जस्तै भयो कि यति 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 फ्रिक्वेन्सीदेखि यहाँसम्म भन्यो भने जस्तो तपाईँलाई मैले भने कि 800 to 900 kilo hertz भनिदिएँ अथवा मेगा हर्ज भनिदिएँ भने त्यहाँ त 100 मेगा हर्जको डिफ्रेन्स आयो नि त। त्यति तपाईँलाई हाइवे पाउनुभयो क्या त्यो हिँड्नलाई बाटो जस्तो, त्यो रेन्जको तपाईँले फ्रिक्वेन्सिजहरू युटिलाइज गर्न पायो कि तपाईँकै जस्तो भयो कि त्यो त्यही कम्युनिकेसनको लागि एलोटेड जस्तो भयो कि।
हजुर हजुर।
कन्टिन्यू गरेर अलिकति डिस्कसनलाई कन्टेन्ट अगाडि बसेपछि गर्ने कि सरहरू के हो सर म्यामहरू?
अँ हुन्छ, अलिकति लास्टमा राख्दा पनि हुन्छ क्वेसनलाई।
हस् हस् हस्।
हुन्छ। सो अब चाहिँ एनालग र डिजिटल कम्युनिकेसनको प्रोसेस है, अघि पनि मैले भनेको थिएँ, एकछिन ब्याक गरौँ। सुरुमा एनालग कम्युनिकेसनको पनि यो ब्लक डायग्राम जस्तो पनि बनाउन मिल्छ तपाईँहरूले यसलाई नै युज गरेर होइन। मेसेज सिग्नल भयो, सोर्स अफ इन्फर्मेसनबाट आएको मेसेज कुनै भयो होइन, मेसेज सिग्नल। अनि त्यो चाहिँ ट्रान्सड्युसर अघि मैले भने जस्तो माइक्रोफोनहरू भयो जसले चाहिँ हाम्रो ओरिजिनल त्यो सिग्नललाई, साउन्ड वेभलाई लगेर इलेक्ट्रिकल वेभमा कन्भर्ट गरिदियो, इलेक्ट्रिकल सिग्नलमा कन्भर्ट गरिदियो होइन। त्यसपछि आउँछ ट्रान्समिटरको पार्ट। ट्रान्समिटरमा के के पर्छ भन्दाखेरि त्यसभित्र के पर्छ भन्दा मोडुलेटर प्लस एम्प्लिफायर। मोडुलेटर त तपाईँले अघि न बुझिसक्नुभयो मोडुलेटरले के गर्छ भनेर, एउटा क्यारियर वेभको थ्रुबाट मेसेज सिग्नललाई लग्ने काम हो भनेर होइन। अनि प्लस एम्प्लिफायर भनेको चाहिँ अझ त्यसलाई चाहिँ के गर्ने, त्यसको पावर अझ हाई बनाएर ट्रान्समिट गर्ने के, त्यो सिग्नललाई अझ पावरफुल बनाएर एम्प्लिफाई गरेर पठाउनलाई हो कि, सो that त्यो च्यानलमा चाहिँ कुनै पनि लस चाहिँ नहोस्, अझ पनि अझ स्ट्रङ होस् त्यो सिग्नल भन्नको लागि, त्यसलाई स्ट्रेन्थ दिनको लागि होइन। अनि त्यसलाई हामीले च्यानलको थ्रुबाट पास गर्छौँ है। अनि पास गरेपछि के हुन्छ भन्दाखेरि रिसिभर एन्डमा पुग्यो नि त, रिसिभर एन्डमा पुगेपछि पहिला हामी त्यो मोडुलेटेड सिग्नललाई डिमोडुलेट गर्छौँ होइन। त्यो डिमोडुलेट गरेपछि त हाम्रो त मेसेज सिग्नल त रिट्रिभ भयो नि त होइन, त्यो इन्फर्मेसन त रिट्रिभ भयो। अनि त्यसपछि डिमोडुलेटर प्लस के हुन्छ होला यता भन्नु त, त्यो सँगै रिसिभर पार्टमा मैले एउटा क्वेसन मार्क राख्दैछु।
डिकोडर होला के हो?
यो त एनालग कम्युनिकेसनको भनिरहेको छु नि त मैले माथि, भनेपछि त डिकोडर इन्कोडर नभन्नु, यसमा डिजिटलमा मात्र भन्नु डिकोडर इन्कोडर चाहिँ होइन।
इन्कोडिङ भएको छैन डिकोडर त अहिले बेला।
अनि त्यसरी सम्झिँदा पनि सजिलो हुन्छ। अब एनालगमा भनिरहेको छु भनेपछि यहाँ डिमोडुलेटर र अर्को के होला?
त्यो जुन नेचुरल सिग्नल होला नि होइन सोर्स?
कुनै डिभाइस के भन्छ त्यसलाई?
रिसिभर।
ट्रान्सड्युसर।
डिभाइस चाहिँ हुन सक्छ कुनै।
यो एम्प्लिफायरको अपोजिट अपोजिट हुनुपर्छ कि?
रिसिभर।
त्यस्तै नै भन्नु पर्यो।
हो।
अब हामीले स्पिकर एउटा सामान्य साउन्डलाई बुझ्ने हो भने स्पिकर नै त हो।
आउटपुट ट्रान्सड्युसर होला होइन म्याम?
लो लो नोइज, त्यो भन्दा मिल्यो। लो नोइज जस्तो सेटेलाइटमा चाहिँ यहाँ के आउँछ भन्दाखेरि लो नोइज एम्प्लिफायर भन्छ कि, लो नोइज ब्लक डाउन कन्भर्टर पनि भन्छ कि, जसले चाहिँ के गर्छ भन्दाखेरि त्यो नोइजहरू कति साउन्डहरू त के हुन्छ भन्दाखेरि एकदम सानो भएर गएको हुन्छ नि त, सिग्नलको स्ट्रेन्थ त कम भएर गएको हुन्छ नि त च्यानलबाट आइपुग्दाखेरि त होइन। अनि त्यो सानो स्ट्रेन्थ लो भएको सिग्नलहरूलाई पनि त्यसलाई चाहिँ अब एम्प्लिफाई गर्न चाहिँ लो नोइज एम्प्लिफायरहरू त्यस्तो युज हुन्छ कि। अनि कहिलेकाहीँ फ्रिक्वेन्सी कन्भर्जन गर्ने हो भने पनि यही पार्टमा हुनसक्छ है, त्यो गर्ने यदि कुनै केसमा छ भने त्यहाँ त्यो पनि यहाँ हुनसक्छ रिसिभर पार्टमा है। अनि त्यसपछि गएर चाहिँ अब आउटपुट आयो रिकन्स्ट्रक्टेड मेसेज, हाम्रो ओरिजिनल मेसेज आयो होइन। अब अर्को तल भएको चाहिँ लाइन चाहिँ के को लागि भन्दा डिजिटल कम्युनिकेसनको लागि। यसमा पनि सोर्स अघि जस्तै मेसेज दिने, अनि त्यसपछि गएर इन्कोडर आयो कि। अब चाहिँ इन्कोडर भनेपछि सोर्स हाम्रो चाहिँ सिग्नल त कस्तो छ भन्दाखेरि चाहिँ त्यो एनालग सिग्नल हो नि त होइन। ट्रान्सड्युसरले दिने सिग्नल, यहाँ पनि ट्रान्सड्युसर आउन सक्छ होइन, अथवा अब त्यो सिग्नल भनेको त एनालग सिग्नल हो जे भए पनि। त्यसलाई चाहिँ इन्कोडरले चाहिँ के गर्छ भन्दा डिजिटलमा कन्भर्ट गर्नु पर्यो। अब डिजिटलमा कन्भर्ट गर्दा के गर्छ, फर्स्टमा स्याम्पलिङ गर्छ। त्यो एनालग सिग्नलको त त्यो सबै लिने होइन नि त, सबै लियो भने त फेरि इन्फाइनाइट कन्टिन्युस नै हुने हो होइन, एनालगै हुने हो, त्यो त होइन। स्याम्पलिङ गरेर सर्टेन पोइन्ट्सहरू स्याम्पल्सहरू लिने हो त्यो मेसेजको होइन। अनि त्यो स्याम्पलिङ लिन्छ, स्याम्पलिङ गरेपछि चाहिँ के गर्छ भन्दाखेरि त्यसलाई चाहिँ इन्कोडिङ क्वान्टाइजेसन भन्छ के, सर्टेन भ्याल्युज दिने के, त्यो अब राउन्डिङ अफ गर्ने के त्यो भ्याल्युजहरूलाई सर्टेन, अब यतिदेखि यतिसम्म भएकोलाई एउटै मान्छु भनेर राउन्ड अफ गर्छ कि। हामीले त यसलाई त 0 1को फर्ममा ल्याउनु परेको छ नि त होइन। अनि त्यसपछि इन्कोडिङ गर्नु पर्यो, क्वान्टाइजेसन गर्नु पर्यो होइन। अनि त्यसपछि बल्ल त्यसलाई चाहिँ मोडुलेटरमा पास गराउने हो डिजिटल सिग्नल भएपछि होइन, मोडुलेसन लगाउने हो, टेक्निक लगाउने हो। अनि फेरि त्यसै गरी च्यानलमा जान्छ, ट्रान्समिट पनि हुन्छ यहाँ होइन, ट्रान्समिट पनि हुन्छ। अनि त्यसपछि गएर च्यानलको थ्रुबाट पास हुन्छ, अनि डिमोडुलेटर, डिकोडर, अनि फेरि ब्याक टु ओरिजिनल मेसेज हुने हो कि। खालि यहाँ आयो एउटा इन्कोडरको पार्ट आयो जसले चाहिँ त्यो एनालग सिग्नललाई चाहिँ डिजिटलमा कन्भर्ट गरिदियो।
ठ्याक्कै एउटा इक्जाम्पल भनिदिनु न म्याम।
म्याम, यसलाई सर एकचोटि फर्स्टदेखि नन यस सर भनिदिनु पर्यो हजुरले।
यही सुरुको, यो सुरुदेखि।
त्यहाँ यही सुरुदेखि सर्ट सर्टमा।
अनि डिजिटलवाला चाहिँ नि अलिक विशेष भन्नु पऱ्यो म्याम।
ए डिजिटलवाला, ए दुइटै भनिदिइहालौँ है त। मेसेज सिग्नल एनालगमा चाहिँ अब मेसेज सिग्नल हुन्छ, त्यो जुन चाहिँ एनालगै सिग्नल हो त्यसलाई इलेक्ट्रिकल सिग्नलमा कन्भर्ट गर्नको लागि चाहिँ ट्रान्सड्युसर युज हुन्छ। ट्रान्सड्युसर जस्तो कि हाम्रो माइक, बोलिरहेको माइक, साउन्डलाई चाहिँ इलेक्ट्रिकल सिग्नलमा कन्भर्ट गरेर पठाइदियो त्यसले होइन। अनि ट्रान्समिटर पार्ट आउँछ, जुन ट्रान्समिटरमा ले चाहिँ के कन्स्टिट्युट गरे हुन्छ भन्दाखेरि मोडुलेटर र एम्प्लिफायर। मोडुलेटर भनेको चाहिँ त्यसलाई त्यो मेसेज सिग्नललाई चाहिँ क्यारियर वेभ, अघि भनेको क्यारियर वेभमा म्याप गरेर त्यसलाई त्यो मेसेज चाहिँ त्यसमा चाहिँ राखेर भनौँ न बुझ्नको लागि होइन, त्यसरी र एम्प्लिफाई गरेर चाहिँ त्यो च्यानलबाट पठाइदिन्छ। च्यानल भनेको कुनै फिजिकल मिडियम अथवा वायर लाइन अथवा वायरलेस जुन पनि मिडियम, एक्सक्युज मी, जुन पनि मिडियमबाट पास गरायो है। अनि त्यसपछि रिसिभर एन्डमा त्यो मेसेज पुग्यो, त्यो मोडुलेटेड सिग्नल पुग्यो, अनि त्यसलाई डिमोडुलेसन भयो त्यो सिग्नलको, मोडुलेटेड सिग्नल हो नि त अहिलेसम्म त, त्यो फेरि डिमोडुलेट गर्यो, अनि त्यसपछि त्यो ब्याक टु के भयो, ओरिजिनल मेसेजको फर्ममा आयो। अब डिजिटलमा चाहिँ सोर्स हुन्छ, इन्फर्मेसनको सोर्स हुन्छ, अनि त्यो त डिजिटल त्यो सोर्स भयो। अब त्यसलाई चाहिँ हामीले त्यो एनालग सिग्नल आइरहेछ त्यहाँबाट, त्यसलाई चाहिँ डिजिटाइजेसन गर्नु पर्यो। डिजिटाइजेसन गर्नको लागि के हुन्छ भन्दाखेरि स्याम्पलिङ लिनु पर्यो होइन। अनि त्यसपछि गएर क्वान्टाइजेसनको प्रोसेस हुन्छ, स्याम्पलिङ एन्ड क्वान्टाइजेसनको प्रोसेस हुन्छ। त्यसपछि त्यो डिजिटल सिग्नलमा कन्भर्ट भयो होइन। त्यसपछि फेरि मोडुलेसन टेक्निक लगायौँ हामीले, मोडुलेसन भयो। अनि मोडुलेसन टेक्निक लगाएपछि मोडुलेटेड सिग्नल जेनेरेटेडलाई हामीले च्यानलबाट पास गरायौँ। त्यसपछि अर्को एन्डमा रिसिभर एन्डमा चाहिँ गएर डिमोडुलेट भयो होइन। अनि त्यसपछि गएर डिकोड भयो होइन, त्यो इन्कोड गरेको चिजलाई चाहिँ डिकोड गर्यो कि। अनि त्यसपछि गएर ब्याक टु ओरिजिनल मेसेज चाहिँ ब्याक टु रिसिभर गयो। जस्तो इन्कोडिङमा पनि दुईटा हुन्छ।
यो डिजिटल सिग्नलमा यो डिजिटल सिग्नलमा ट्रान्सड्युसर हुन्छ हुँदैन?
डिजिटल सिग्नलमा चाहिँ ट्रान्सड्युसर
यो ट्रान्समिसन प्रोसेसमा।
ए यसमा जस्तो सोर्स त हाम्रो के भयो भन्दाखेरि एनालग छ नि त होइन।
अनि त्यसपछि फेरि त्यो इलेक्ट्रिकल सिग्नलमा कन्भर्ट गर्नलाई ट्रान्सड्युसर राख्दा हुन्छ, यसमा केही फरक पर्दैन। किनभने हाम्रो चाहिँ साउन्ड यो फिजिकल वेभ जस्तो जुन साउन्ड वेभ छ नि, त्यसलाई त इलेक्ट्रिकल सिग्नलमा त कन्भर्ट गर्नु पर्यो नि, ट्रान्सड्युसर राख्दा भयो। जस्तो कुनै हामीले भिडियो खिच्यौँ होइन, भिडियो खिच्यौँ, त्यो त एनालग हो नि त, बाहिरको त लिइरहेछौँ नि त होइन, तर त्यो क्यामेरा चाहिँ एज अ ट्रान्सड्युसर एक्ट गर्न सक्छ नि त होइन, अनि त्यसले इन्कोडिङहरूको पनि काम गर्छ नि।
यो इक्जाम्पल। दुइटैमा एउटा एउटा इक्जाम्पलबाट बुझाइदिनु।
म्याम, एउटा हो, त्यही त, इक्जाम्पल एउटा दिनु न प्लिज।
कम्प्युटरलाई नै जोडेर भन्नुपर्ने भयो म्याम, 0 1 डिजिटल।
कम्प्युटर, ल कम्प्युटर सोर्सबाट जेनेरेट भयो होइन।
जस्तै अहिले हामीले बोलिरहेकोलाई जोडेर भन्नु।
हजुर, एनालग आयो, एनालग सिग्नल आयो।
त्यहाँ त डिजिटलै सिग्नल आयो। अनि इन्कोडरमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा तपाईँलाई भनिदिन्छु, सोर्स इन्कोडर र च्यानल इन्कोडर भन्ने हुन्छ कि।
हजुर।
सोर्स इन्कोडरले के गर्न हेल्प गर्छ भन्दाखेरि त्यो कम्प्रेसनहरू हुन्छ नि, मेसेजलाई कम्प्रेस गरेर पठाउने के, जस्तो कस्तो भन्दा जिप फाइल भनौँ न, त्यसरी कम्प्रेस गर्छ नि, त्यस्तो फाइल फर्मेटमा चाहिँ उसले कम्प्रेस गर्न पनि हेल्प गर्छ होइन, इन्कोडरकै पार्ट हो कि त्यो, जिप गर्नलाई हेल्प गर्यो। अनि च्यानल इन्कोडरले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यो रेडन्डेन्सी बिटहरू, एरर करेक्सन डिटेक्सनको बिट्सहरू एडको लागि हेल्प गर्छ कि, त्यो फङ्सनालिटी पनि यहाँ इन्कोडरमा हुन्छ कि। त्यो चाहिँ डिजिटललाई मात्र गर्न सकियो कि, कम्प्रेसन गर्नेदेखि लिएर होइन, त्यो डिजिटल फर्मेटमा लगेर त्यसरी कम्प्रेसन गर्नेदेखि लिएर च्यानल इन्कोडिङको लागि एक्स्ट्रा रिडन्डेन्सी प्यारिटी बिट्सहरू हाल्नेदेखिको लिएरको काम पनि इन्कोडरले गर्छ कि, जुन चाहिँ डिजिटल सिग्नलमा मात्र हुन्छ।
हुन्छ म्याम, अगाडि बढ्नु।
अब कम्प्युटरबाटै जेनेरेट भयो कुनै पनि मेसेज भने पनि होइन, तपाईँले एनालग मात्र एनालगलाई डिजिटल कन्भर्ट गर्ने भन्दा पनि कम्प्युटरबाट सुरुमै त्यो डिजिटाइज छ भने त्यसलाई फर्दर इन्कोडरले चाहिँ कम्प्रेसन गर्नेदेखि लिएर होइन, अनि त्यसमा प्यारिटी बिट्सहरू, रिडन्डेन्सी बिटहरू एड गर्ने हो कि कुनै अरू एरर करेक्सन र डिटेक्सन मेकानिजम एलडिपिसी टर्बो कुन लगाउने हो, त्यो पनि यहाँबाट हुन्छ कि इन्कोडरबाट होइन, त्यसरी त्यहाँबाट पनि त्यसरी काम गर्छ कि।
म्याम, यो एडिसी र डिएसी भन्ने त्यसमा हाले हुन्छ इन्कोडरमा, त्यो एनालग टु डिजिटल कन्भर्टर भनेर।
हजुर हजुर, अँ, हो, त्यही कन्सेप्ट हो।
ए। हुन्छ, ए।
इन्कोडरमा त्यो आफै त्यो उसमा एडिसी राखे राखे।
त्यसले गर्ने पनि सेम सेम नै हो नि, त्यसले गर्ने पनि स्याम्पलिङ हो होइन, क्वान्टाइजेसनको काम हो नि त, एडिसीले गर्ने काम पनि त त्यही त हो नि।
हजुर।
म्याम, मैले एउटा क्वेसन राखेँ।
डिमोडुलेटर प्लस वाटमा के हो? यो वाटको एन्सर चाहिँ के हो? मैले अघि सुने।
अघि मैले भनेको जस्तो सेटेलाइट कम्युनिकेसनमा चाहिँ एलएनबी भनेर हुन्छ कि, त्यसले चाहिँ के गर्छ भन्दाखेरि लो नोइज ब्लक डाउन कन्भर्टर भनेर भन्छ होइन। त्यसले चाहिँ त्यो च्यानलबाट आउँदाखेरि त होइन कति सिग्नलहरूको त स्ट्रेन्थ लुज भएको हुन्छ कि च्यानलबाट ट्राभल गरेर आउँदा, अनि त्यो लो नोइज एम्प्लिफायर भनेको चाहिँ त्यस्तो सिग्नलले जुन स्ट्रेन्थ लुज गरेको सिग्नललाई चाहिँ एम्प्लिफाई गर्ने काम पनि गर्छ कि, यता पनि एम्प्लिफायर जस्तै हो कि एउटा लो नोइज एम्प्लिफायर हुन सक्छ कि त्यहाँ, अथवा कहिलेकाहीँ चाहिँ
त्यो त्यो डिस होमको छाताको माथिपट्टि राखेको हुन्छ नि म्याम, यो एलएनबी भन्ने।
छाताको माथिपट्टि हो त्यो, एउटा एउटा चाहिँ स्क्वायर जस्तो ढिक्का हुन्छ है, अनि एउटा चाहिँ अलि लामो इलोङ्गेटेड हुन्छ है, तपाईँलाई
सिलिन्ड्रिकल हुन्छ।
हो हो हो।
याद छ? त्यो स्क्वायर जस्तो भनेको चाहिँ त्यो ऊ हो के, त्यो चाहिँ ट्रान्समिटरको पार्ट हो, त्यसलाई भन्छ ब्लक अप कन्भर्टर, त्यो चाहिँ ट्रान्समिट गर्ने हो होइन। अनि त्यो अलि लामो टाइपको हुन्छ नि त्यो डल्लो चाहिँ के हो भन्दा त्यही एलएनबी भन्छ, एलएनए एलएनबी भनेको रिसिभरको पार्ट त्यही हो के, जुन मैले भने नि एलएनए भनेर, हो त्यही पार्ट हो, एन्टिनामा देखिने, सेटेलाइट एन्टिनामा देख्नुहुन्छ तपाईँहरूले।
हजुर हजुर।
म्याम, एउटा क्वेसन, यो जुन डिजिटल जुन एउटा डाटा हुन्छ होइन, त्यसलाई हामीले 0 1 अथवा 0 0 यो कम्बिनेसनमा हामीले ट्रान्सफर गर्छ भन्छौँ, यो काम इन्कोडरले गर्ने हो?
हजुर, किनभने त्यसमा के हुन्छ भन्दाखेरि इन्कोडरको कामै त्यो लेभलहरू दिने, जस्तो कस्तो हुन्छ भन्दा पहिला स्याम्पलहरू तपाईँले लिनुभयो होइन, अनि त्यसपछि स्याम्पल लिएपछि हामीले चाहिँ क्वान्टाइजेसन गर्छौँ होइन। क्वान्टाइजेसन गर्दाखेरि अब के हुन्छ भन्दा तपाईँले चाहिँ एउटा लेभलहरू थाहा छ? 0 0 भनेको चाहिँ यो चाहिँ लेभल 1 हो, 0 1 भनेको चाहिँ लेभल 2 हो, यसरी गर्छौँ नि। 1 0 भनेको लेभल 3 हो, 1 1 भनेको लेभल 4 हो भन्छौँ नि, होइन? त्यो 0 0 0 1 1 0 अथवा 0 1 त्यो भनेको लेभलहरू हो के। 1 0 भनेको एउटा लेभल, 1 भनेको अर्को लेभल, 0 0 भनेको एउटा लेभल, 0 1 भनेको अर्को लेभल, 1 0 भनेको अर्को लेभल, 1 1 भनेको अर्को लेभल हो कि। यो चारवटा लेभल आयो नि, होइन? चारवटा लेभल कसरी आउँछ भन्दाखेरि हामीले चाहिँ एउटा सिम्बललाई चाहिँ दुईटा बिटले रिप्रेजेन्ट गर्यो भने चारवटा यस्तो कम्बिनेसन आउँछ, चारवटा कम्बिनेसन यसरी निक्लिन्छ के, बुझ्नुभयो? 0 0 भनेको चाहिँ कस्तो 2 to the power n भन्छ के। एन भनेको नम्बर अफ बिट्स हो, होइन? एन भनेको चाहिँ नम्बर अफ बिट्स हो। त्यो गर्दा 2 to the power 2 गऱ्यो भने तपाईँको कतिवटा कम्बिनेसन आयो? 4 आयो नि, होइन? त्यो भनेको 4 लेभल्स हो के। अनि यसरी 0 1 भनेको लेभल 1, 0 0 0 भनेको लेभल 1, 0 1 भनेको लेभल 2, 1 0 भनेको लेभल 3, 1 1 भनेको लेभल 4 भनेर यसरी गर्नु भनेको नै होइन, इन्कोड गर्नु हो के। यसलाई भन्छ इन्कोडिङ के, बुझ्नुभयो?
हुन्छ म्याम, हुन्छ।
हस् म्याम।
अब त्यसपछि गएर के हुन्छ भन्दाखेरि
डिजिटलको अब भइहाल्यो।
अब यस्तो यो अर्को यो 0 0 भनेको एउटा लेभल अथवा एउटा सिम्बल भन्नुको मतलब के हो थाहा छ? यो चाहिँ एकैचोटि यो 0 0 दुईटा बिट्स एकैचोटि ट्रान्सफर भएको हो कि, एउटा सिम्बलै ट्रान्सफर हुन्छ कि। ट्रान्सफर हुँदाखेरि, बुझ्नु भएन? ट्रान्सफर हुँदाखेरि एउटा सिम्बल ट्रान्सफर हुन्छ एकचोटिमा। अनि तपाईँले 0 0 चाहिँ एउटा सिम्बल हो भन्यो भने चाहिँ त्यो दुईटा 0 0 एकचोटिमै ट्रान्सफर भएको हुन्छ कि। जस्तो कहिलेकाहीँ 0 0 0 0 0 1 होइन, 1 1 1 पनि हुनसक्छ हाम्रो डिफ्रेन्ट कम्बिनेसन, होइन? 0 0 0 भयो भने त्यो तिनवटा जिरो चाहिँ हामीले एकैचोटि चाहिँ ट्रान्समिट गर्न सक्छौँ। त्यो चाहिँ डिफ्रेन्ट मोडुलेसन टेक्निकले चाहिँ दिन्छ कि यो कतिवटा कम्बिनेसन कति सिम्बल भनेर गर्ने भन्ने कुरा चाहिँ मोडुलेसन टेक्निकमा भर पर्छ कि।
हजुर। त्यो प्याकेटको रूपमा जसरी गयो होइन म्याम, 0 1 1 0 प्याकेट।
जस्तो त्यो सिरियल के भन्छ, सिरियल टु प्यारेलल कन्भर्टर हुन्छ नि।
हजुर।
सिरियलमा त 0 0 1 0 लाइनै आइरहेको हुन्छ होइन, तर त्यसलाई चाहिँ अब प्यारेलल कन्भर्टरमा कन्भर्ट गर्दा त 0 0 कतिवटा बिट्स एकचोटिमा भनेर त्यसरी निकाल्न मिल्यो कि एकैचोटि।
हो हो हो। ए हजुर, हजुर, thank you.
अब what is modulation त अघि भनिसकेँ है, यो कुराहरू त धेरै भइसक्यो। अब यसमा टाइप्स भनेको चाहिँ एम्प्लिट्युड मोडुलेसन होइन, त्यसमा चाहिँ अब क्यारियर सिग्नलको चाहिँ के चेन्ज गराउँछौँ भन्दाखेरि एम्प्लिट्युडै चेन्ज गर्छौँ कि होइन, त्यसको स्ट्रेन्थ भनौँ न। हाम्रो अब साउन्ड बोल्दाखेरि पनि त लाउडनेस एउटा एम्प्लिट्युड हुन सक्यो नि त होइन, त्यो मेसेज सिग्नलको लाउडनेस हेरेर त्यो क्यारियर सिग्नलको पनि त एम्प्लिट्युड हाइट चाहिँ चेन्ज गराइदियो भने त्यो चाहिँ एम्प्लिट्युड मोडुलेसन भयो होइन। त्यस्तै गरेर फ्रिक्वेन्सी मोडुलेसन है, फ्रिक्वेन्सी मोडुलेसनमा पनि हाम्रो चाहिँ लाउडनेस अथवा त्यो एम्प्लिट्युड नै हेरेर तर के चेन्ज गर्छ क्यारियर सिग्नलको भन्दा उसको चाहिँ फ्रिक्वेन्सी चेन्ज गरिदिन्छ के। के भेराइ हुन्छ भन्दा चाहिँ फ्रिक्वेन्सी। फ्रिक्वेन्सी भनेको त नम्बर, त्यो हाम्रो वेभको साइकल छ नि होइन, एउटा टाइममा कतिचोटि रिपिट हुने भन्ने हो नि त।
नम्बर अफ कम्प्लिट
जति धेरै हाई फ्रिक्वेन्सी भयो त्यो टाइममा त धेरै त्यस्तो साइकल कम्प्याक्ट भएर जान्छ नि, त्यो त तपाईँहरूलाई थाहा छ होइन। हायर फ्रिक्वेन्सी भयो भने हायर नम्बर अफ साइकल हुन्छ त्यो टाइम पिरियडमा। त्यही भएर चाहिँ त्यसमा चाहिँ के भराइ गर्ने भन्दा क्यारियर सिग्नलको फ्रिक्वेन्सी है।
म्याम, यो अहिले चाहिँ एएम भन्दा एफएम रेडियोहरू पपुलर भइरहेछ, धेरै आइरहेछ, किन होला?
यस्तै हो, यसमा पनि यो एएम भनेको चाहिँ अलिकति नोइज ससेप्टिबल हुने रहेछ होइन। अनि त्यसपछि यो एफएमहरू चाहिँ फेरि लेस ससेप्टिबल टु नोइज रहेछ। अनि यसमा चाहिँ अलिकति हाम्रो म्युजिकहरू हुन्छ नि, एफएमहरू त मेन ओरिएन्टेड टु म्युजिक छ नि त होइन, त्यसको लागि नोइज त हुनु भएन नि त, अलिकति कन्टिन्युस होइन, अलिक क्रिस्प साउन्ड चाहियो नि त, हाई क्वालिटी।
हजुर। हो। हो।
त्यसको लागि चाहिँ यो चाहिँ फ्रिक्वेन्सी मोडुलेसन युज हुँदो रहेछ कि।
हजुर। ए हस्।
एएम चाहिँ हाई डिस्टेन्स, लङ डिस्टेन्समा ट्राभल गर्छ होइन म्याम, टाढासम्म पुग्छ।
हो, कभरेज चाहिँ एएमको राम्रो, तपाईँले एकदम ठिक भन्नुभयो।
हो।
कभरेज चाहिँ अब दुर्गम दुर्गममा चाहिँ त्यो रेडियोहरू, एएम रेडियोहरू सुन्छ नि त, त्यसको कभरेज चाहिँ राम्रो हुन्छ, क्वालिटी चाहिँ अलिकति हुनसक्छ होइन।
हो। कमै हुन्छ।
सिटी एरियामा चाहिँ एफएम, सिटी एरियामा युज गर्ने चाहिँ एफएम युज हुने हुन्छ।
सुसाउँछ बढी।
त्यो चाहिँ के भन्छ, एएम चाहिँ इलेक्ट्रिकल नोइजहरूले पनि धेरै इन्टरफेरेन्स दिन्छ कि त्यसलाई।
हजुर।
तपाईँहरूलाई थाहा छ कति रेन्ज हुन्छ एएम र एफएमको? फ्रिक्वेन्सी रेन्जै हुन्छ कि एएमको यति फ्रिक्वेन्सी रेन्ज भन्ने हुन्छ कि, जस्तो 535 to 1000 something होला होइन, त्यसरी रेन्ज हुन्छ। किलो हर्ज यतिदेखि यतिसम्म एएमको रेन्ज, यतिदेखि यतिसम्म फ्रिक्वेन्सी रेन्ज चाहिँ एफएमको रेन्ज हुन्छ कि। अनि एएम भनेको लोवर फ्रिक्वेन्सीको रेन्ज हो कि होइन, एफएम भनेको
ए हजुर।
भनेको 88 मेगा हर्जदेखि 108सम्म छ नि, त्यही हो म्याम?
चाहिँ हायर फ्रिक्वेन्सी। हजुर, एएमको चाहिँ यति फ्रिक्वेन्सी।
88देखि 108 भनेको त्यही हो त?
एफ भयो क्या होइन, 88 मेगाहर्जदेखि
हजुर हजुर।
हो,
100
88 to 108 हो कि कति मेगाहर्जसम्म चाहिँ एफएम हुन्छ कि, त्योभन्दा लोवर चाहिँ फेरि एएम हो।
FM. हो, एफएम एफएम हो।
अनि लोवर फ्रिक्वेन्सी भनेको चाहिँ जहिले पनि लङ्गर डिस्टेन्ससम्म ट्राभल गर्न चाहिँ सक्छ कि, कभरेज राम्रो हुने भयो नि त होइन। अनि हायर फ्रिक्वेन्सी किन लङ्गर डिस्टेन्स ट्राभल गर्न सक्दैन भनेदेखि त्यो चाहिँ अलिकति ससेप्टिबल टु फेडिङहरू, सिग्नलहरू फेड हुन थाल्छ कि हायर फ्रिक्वेन्सीको चाहिँ, बुझ्नु भएन?
त्यसो वेभलेन्थ कम भएपछि म्याम, मैले अलिकति भने ल।
थ्रुपुटहरू दिनलाई चाहिँ हजुर। हजुर।
त्यो वेभलेन्थ जस्तो फ्रिक्वेन्सी हाई हुँदै गर्दाखेरि वेभलेन्थ कम हुन्छ, वेभलेन्थ कम भएपछि यसको भेलोसिटी कम भएर लङ्गर डिस्टेन्स कभरेज गर्न सकेन भन्न मिल्छ?
हो, त्यो एउटा इक्वेसनै छ नि, फ्रिक्वेन्सी र वेभलेन्थको इक्वेसनै छ नि त, त्यो तपाईँहरूलाई याद होला होइन?
हजुर। छ छ।
कसरी त्यो दुईटा चाहिँ कसरी प्रपोर्सनल छ, कसरी चेन्ज हुन्छ एक।
V equal to lambda F भन्ने छ।
ल्याम्डा इन्टु फ्रिक्वेन्सी।
हो, त्यो त्यही भएर चाहिँ त्यो हायर फ्रिक्वेन्सी चाहिँ मोर ससेप्टेबल टु त्यो भयो है, त्यही भएर सिटीमा मात्रै युज हुन्छ है।
म्याम, अनि यो एउटा सानो जिज्ञासा, यो एफएम स्टेसनहरू हामी जस्तै स्कुलमा भर्चुअल एउटा सानो केही बनाएर त्यो गर्न सकिन्छ होइन सजिलै?
हजुर।
के छ यसको प्रोसेस?
कसरी एफएम स्टेसन?
एफएम स्टेसन भन्दा पनि अब जस्तै एउटा स्कुलमा हामीले बोलेको कुरा चाहिँ अलिकति केही डिस्टेन्स 2-4 किलोमिटरसम्म पनि टिप्ने त्यस्तो केही प्रोजेक्ट गर्न सकिन्छ भन्न खोजेको।
सकिन्छ होला, तर यसमा चाहिँ रेगुलेटरी बडीहरूको के अप्रुभल लिनुपर्छ कि जस्तो लाग्छ, कि इन्टरफेरेन्सहरूको इस्यु के अप्रुभलहरू के प्रोसेस होला कि यसको, त्यो चाहिँ मलाई ठ्याक्कै थाहा भएन।
पर्छ त्यो त्यो पर्छ। ए
तर यो फ्रिक्वेन्सीहरूसँग काम गर्दाखेरि चाहिँ तपाईँहरूले जहिले पनि केही अप्रुभल लिने अथवा केही गर्नुपर्ने चाहिँ प्रोसेस चाहिँ हुन्छ।
हजुर। हजुर।
त्यो साउन्ड सिस्टमले एफएमको ब्यान्ड जुदाइदियो भने पनि आफूले बोले वरिपरिको क्षेत्रमा सुनिने रहेछ।
हस्। हो।
ए ओके।
मैले त्यो गरेको थिएँ कि पहिला, त्यही भएर।
ए ए त्यस्तो ट्राई गर्नुभएको थियो?
ट्राई गरेको थिएँ, अनि त्यो नजिकको एरियामा चाहिँ एफएम नसुनिकन हाम्रो आवाज सुनिएको थियो।
ए ए ओके, तपाईँहरूले ट्राई गर्नु होला नि त, के रहेछ यसको प्रोसेस, अनि हामीलाई पनि भन्नु होला कसरी अप्रुभल लिने रहेछ कि यतापट्टि चाहिँ ध्यान दिएको थिइनँ होइन, कसरी गर्ने रहेछ, सो उ गर्नु होला।
हस् हस्। अगाडि बढौँ।
त्यसपछि चाहिँ अब त्यो त उ नै भइहाल्यो होइन, सिटी एरियामा चाहिँ एफएम मोस्टली प्रिफरेबल हुन्छ भन्ने कुरा भइहाल्यो होइन। अनि त्यसपछि गएर रुरल एरियासम्म रिमोटसम्म चाहिँ अब एएम भन्ने भयो है। नेक्स्टमा जाउँ। अब मोडुलेसन किन चाहिन्छ भन्ने कुरा त अघि नै धेरै कुरा भइसक्यो होइन। सिग्नल हाम्रो ओरिजिनल सिग्नलको स्ट्रेन्थ चाहिँ कम हुन्छ, अनि त्यसपछि गएर त्यो अलिकति त्यसलाई चाहिँ स्ट्रेन्थ दिनको लागि अनि इन्टरफेरेन्स नहोस् भन्नको लागि, लङ्गर डिस्टेन्स ट्राभल गरोस् भन्नको लागि चाहिँ मोडुलेसन युज गर्ने हो होइन। अब यो भइहाल्यो, एएम रेडियो ब्रोडकास्टिङमा युज हुन्छ एम्प्लिट्युड मोडुलेसन, जसमा चाहिँ सिग्नलको एम्प्लिट्युड भनेको हाइटले रिप्रेजेन्ट गर्छ नि, तपाईँहरूले बनाएकै होला साइनोसोइडल वेभ बनाउँदाखेरि होइन। हाइट बढाइदियो भने त्यसको एम्प्लिट्युड पनि बढ्यो होइन, एम्प्लिट्युडको भ्याल्यु पनि बढ्यो होइन। त्यो भेराइ गर्ने हो एम्प्लिट्युड मोडुलेसनमा क्यारियर वेभको भनेर भनेको छ है। फ्रिक्वेन्सी र फेज चाहिँ त्यही कन्सटेन्टै हुन्छ भनेको छ त्यसको क्यारियर वेभको। अब यसको वेभ फर्म चाहिँ मैले पछाडि राखेँ जस्तो छ।
म्याम, यो एएम र एफएममा होरिजेन्टल र भर्टिकल वेभहरू प्रसारण र रिसिभर भन्ने कुराहरू थियो, के हुन्छ त्यसमा?
कस्तो रे?
जस्तो एफएमहरू चाहिँ त्यो गहिरो ठाउँहरूमा नसुनिने, अनि एएम ब्यान्डबाट गएको चाहिँ जुनसुकै ठाउँमा पनि सुनिने भन्ने, त्यो वेभहरू ट्रान्समिट हुँदाखेरि, प्रसारण हुँदाखेरि होरिजेन्टल्ली र भर्टिकल्ली त्यो तलमाथि भन्ने त्यसले प्रभाव पार्छै पार्दैन?
ए त्यो त फेरि अर्को हो, त्यो अर्थोगोनल भन्ने कन्सेप्ट हो होइन।
अर्थोगोनल त्यो भनेको चाहिँ मोडुलेसनतिर जान्छ फेरि। अर्थोगोनल्ली ट्राभल यस्तो पनि गर्न मिल्छ कि कुनै पनि सिग्नललाई चाहिँ अर्थोगोनल्ली ट्रान्सफर फ्रिक्वेन्सीमा ट्रान्सफर गर्न मिल्छ कि। त्यो भनेको सेम फ्रिक्वेन्सी तर वेभ फर्म चाहिँ 90 डिग्री अपार्टमा राख्यो भने त इन्टरफेरेन्स भएन नि त, एउटै फ्रिक्वेन्सी युज गर्न मिल्यो होइन। अनि तर त्यसलाई चाहिँ डिस्टेन्स क्रिएट गरे जस्तो भयो कि इन्टरफेरेन्स नहुँदा, त्यो अर्कै मोडुलेसनको कन्सेप्टतिर भयो होइन। अनि यो एएम एफएममा त त्यही मात्र हो, हायर फ्रिक्वेन्सी लोवर फ्रिक्वेन्सी भन्ने डिफ्रेन्सको कारणले मात्र हुने हो कि यिनीहरूको डिफ्रेन्स आउने भनेको चाहिँ।
त्यो भन्नु खोजे जस्तो हामीले धेरै खोलाको क्षेत्रहरूमा गहिरो ठाउँमा चाहिँ एफएम सुनिन्थेन, तर रेडियो नेपालको चाहिँ सुनिन्थ्यो कि।
ए ओके, त्यो कभरेजकैले होला नि त, लङ्गर डिस्टेन्स ट्राभल गर्छ नि त, त्यसैलाई केले एफएम त केले इन्टरफियर गर्यो होला कि त्यो सिग्नल पाथमा गहिरो ठाउँ भएर केही भयो होला। त्यो हुन्छ नि तपाईँको त्यो डिस्काहरू केले सेटेलाइट कम्युनिकेसनमा पनि असर गर्छ नि।
हजुर हजुर।
बुझ्नुभयो? जस्तो रेडियो वेभ्समा लाइन अफ साइट चाहिन्छ होइन, अनि केही चिज आयो भने त्यो गर्छ नि, त्यस्तै गहिरो ठाउँमा केही भयो होला त्यो सिग्नल रिसिभ गर्नको लागि। अब त्यो एक्चुअल चाहिँ थाहा भएन। नेक्स्ट बढौँ अगाडि।
बढौँ म्याम, बढौँ।
अब यो चाहिँ के छ भन्दा हामीले अहिलेसम्म मोडुलेसनमा कुरा गरेकोमा चाहिँ क्यारियर सिग्नल हुन्छ, मेसेज सिग्नल हुन्छ, त्यही भनिहालेको छु। तपाईँहरूलाई कहिलेकाहीँ अब पढाउँदाखेरि त यो इक्वेजनहरूमा रिप्रेजेन्ट गर्नुपर्ने पनि हुनसक्छ नि त, अब कतिको पर्छ स्कुल लेभलमा?
यो खासै आउँदैन।
इक्वेसनमा खासै छैन।
छैन है?
स्कुल लेभलमा चाहिँ।
छैन म्याम यो खासै।
ए त्यसो भयो भने चाहिँ त्यही पनि तपाईँहरूलाई जानकारीको लागि चाहिँ यो मेसेज सिग्नल भनेको ओरिजिनल सिग्नल जसलाई चाहिँ एमटीले भन्ने इक्वेजन बनाउँदाखेरि चाहिँ एमटीले रिप्रेजेन्ट गर्यो, त्यो भनेको कस्तो फङ्सन हुन्छ भन्दाखेरि एएम भनेको मेसेजको एम्प्लिट्युड होइन, अनि साइनोसोइडल वेभ हो नि त, त्यही भएर यो साइनको फङ्सन दिएको छ।
जानकारी।
साइन डब्लुएम भनेको मेसेजको एङ्गुलर फ्रिक्वेन्सी, यसरी रिप्रेजेन्ट गर्न मिल्छ भनेर मात्रै देखाएको कि मेसेज सिग्नललाई यसरी रिप्रेजेन्ट गर्न मिल्छ, क्यारियर सिग्नललाई चाहिँ सिटी भनेर त्यहाँ देखाएको छु नि। क्यारियरको एम्प्लिट्युड र क्यारियरको फ्रिक्वेन्सी हुन्छ नि त, जुन पनि सिग्नलको क्यारियरको पनि र मेसेजको पनि एम्प्लिट्युड र फ्रिक्वेन्सी त हुने हो नि, त्यसलाई इक्वेजन फर्ममा राखेको मात्रै हो, खासै ठुलो कुरा होइन यो।
11-12मा हुन्छ।
ए।
फिजिक्समा 11-12को फिजिक्समा चाहिँ हुन्छ।
हजुर।
ए ओके। त्यसपछि गएर अब मोडुलेटेड सिग्नल कसरी हुन्छ, जस्तो एम्प्लिट्युड मोडुलेसन गर्यो भने लास्टमा रिजल्ट भनेको कस्तो आउँछ भने एसटी भन्ने एउटा मोडुलेटेड सिग्नल निक्ल्यो के, जो भनेको कस्तो खालको हुन्छ भने एसी प्लस यो लेखिरहेको छु नि मैले केए एउटा सेन्सिटिभिटी कन्सटेन्ट भयो, अनि मेसेज सिग्नल पनि भयो, अनि साइन डब्लुसिटी भनेर छ के। यसरी हामीले चाहिँ इक्वेजनको फर्ममा त्यो मोडुलेटेड सिग्नललाई पनि रिप्रेजेन्ट गर्ने भयो के। जस्तो जब चाहिँ एमटी चाहिँ इन्क्रिज हुन्छ भन्नुको मतलब चाहिँ मेसेजको जब एम्प्लिट्युड इन्क्रिज हुन्छ क्यारियरको पनि इन्क्रिज हुन्छ भन्न खोजेको के होइन। एमटी चाहिँ मेसेजको डिक्रिज भयो भने क्यारियरको पनि त्यही अनुसार डिक्रिज हुन्छ, भेराइ गर्ने हो नि त एम्प्लिट्युड मोडुलेसनमा होइन।
फ्रिक्वेन्सी र फेज।
नयाँ एम्प्लिच्युड आउँछ होइन र म्याम?
हजुर हो, उसले कसरी लिन्छ, आफ्नै हिसाबले लिन्छ भेराइ गरेर।
दुइटाको जोडिएर। हजुर।
अब एफएम त अघि भनिहाल्यो होइन, अनि त्यसपछि एफएमको वेभ फर्म पनि अहिले लास्टमा देखाउँछु म ल। यहाँ हेर्नुहोस् त, यो एम्प्लिट्युड मोडुलेसनमा होइन, इनपुट भनेको चाहिँ यो के छ, एउटा कुनै वेभ छ होइन, अनि त्यसपछि गएर क्यारियर छ हाम्रो एउटै फ्रिक्वेन्सी, एउटा कुनै स्पेसिफिक फ्रिक्वेन्सीमा यो भाइब्रेट भइरहेछ नि त, क्यारियर छ नि होइन, अनि स्पेसिफिकै एम्प्लिट्युड छ, यो मेसेज सिग्नल छ सुरुमा, उसको पनि एउटा स्पेसिफिक एम्प्लिट्युड छ होइन, स्पेसिफिक फ्रिक्वेन्सी छ, अनि मोडुलेटेड सिग्नल लास्टमा यो दुईटा यो मेसेजलाई यसमा क्यारी गराउँदाखेरिको रिजल्ट कस्तो आयो, मोडुलेटेड सिग्नल कस्तो आयो लास्टमा हेर्नु त, एउटा कुनै आयो के, त्यो माथिको इन्फर्मेसनलाई यो क्यारियरमा म्याप गर्दाखेरि रिजल्टेन्ट चाहिँ यसरी आयो है। अनि त्यस्तै गरी फ्रिक्वेन्सी मोडुलेसनमा पनि यसरी, तर फ्रिक्वेन्सी मोडुलेसनको मोडुलेटेड सिग्नल कस्तो छ भन्नु त, यसमा चाहिँ फ्रिक्वेन्सीमा चेन्जेस छ नि है, जस्तो एम्प्लिट्युड
फ्रिक्वेन्सी चेन्ज छ, मोडुलेसन सेम छ।
एम्प्लिट्युड सेम छ, एम्प्लिट्युड सेम छ,
एम्प्लिट्युड सेम भयो।
एम्प्लिट्युड सेम।
फ्रिक्वेन्सी चेन्ज छ, अनि उता भएको भए चाहिँ फ्रिक्वेन्सी चेन्ज थिएन होइन, एम्प्लिट्युड मात्रै चेन्ज देखाइरहेको थियो नि होइन, त्यही नै डिफ्रेन्स हो।
चेन्ज छैन, चेन्ज।
यो पनि सेम हो। माथि यसो हेर्दै थाहा भयो कि यो चाहिँ एम्प्लिट्युडमा मोडुलेट गरेको सिग्नल रहेछ। अनि तल हेर्दाखेरि हेर्नु त, यहाँ धेरै साइकलहरू कति कन्जेस्टेड छ, त्यो चाहिँ फ्रिक्वेन्सी मोडुलेटेड भएर रहेछ होइन। माथि चाहिँ हाइटहरू अप डाउन भइरहेछ, त्यही भएर एम्प्लिट्युड मोडुलेटेड रहेछ भन्ने थाहा भयो होइन। अनि तल चाहिँ नम्बर अफ साइकल्समा चेन्जेस छ, त्यही भएर फ्रिक्वेन्सी मोडुलेटेड भयो। त्यस्तै गरी फेज मोडुलेसन भन्ने पनि हुन्छ, जुन चाहिँ तपाईँको कोर्समा त देखिन होइन, तर यो पनि धेरै युज हुन्छ कि अहिले युज हुने भनेकै मोडर्न डिजिटल कम्युनिकेसनमा फेज मोडुलेसन पनि हो कि, किनभने यसले चाहिँ हामीलाई हेल्प गर्छ कि धेरै हाई थ्रुपुट स्पिडको लागि, धेरै नम्बर अफ बिट्स क्यारी गर्छ कि यसले पर सिम्बल। त्यही भएर चाहिँ हामी फेज मोडुलेसन पनि धेरै युज गर्छौँ। र फेज मोडुलेसनमा चाहिँ हामीले न एम्प्लिट्युड भेराइ गर्छौँ न फ्रिक्वेन्सी भेराइ गर्छौँ, सिग्नलको फेज होइन। फेज भेराइ गर्ने भनेको तपाईँहरूलाई यस्तो अन्डरस्ट्यान्ड गर्दाखेरि यस्तो कन्सेप्टको लागि चाहिँ कस्तो भन्दा एउटा घडी घडी छ भन्ने सम्झिनु होइन। अनि घडीको अब सेकेन्डको सुई त घुमिरहेछ नि, सेकेन्डको सुई त आफ्नै डिरेक्सनमा घुमिरहेछ नि बिस्तारो एउटै फ्रिक्वेन्सीमा होइन, एउटै तरिकाले। त्यो भनेको क्यारियर वेभ सम्झिनु के, सेकेन्डको सुई त्यसरी घुमिरहेछ। तर तपाईँले जब बोल्नुभयो, एउटा केही बोल्नुभयो भने तपाईँको भोइसको आधारमा चाहिँ त्यो सेकेन्डको सुई चाहिँ ब्याक फ्रन्ट ब्याक फ्रन्ट त्यसरी गर्छ भने त्यो चाहिँ फेज सिफ्ट भएको भयो के, अगाडि पछाडि हुन्छ कि त्यसको टाइमिङ अगाडि पनि मुभ हुन सक्यो पछाडि। त्यो भनेको के भयो, त्यसको फेज चेन्ज भएको भन्ने सम्झिनु के होइन।
म्याम, एक
जस्तो कुनै एउटा हजुर, भन्नु त।
त्यहाँनिर फेजमा छ नि, इन फेज र out phase, out of phase भन्ने थियो। त्यो इन फेज हुँदाखेरि चाहिँ बढ्छ, आउट अफ फेज हुँदाखेरि त झन् त्यसको रिजोनेन्स बढी हुन्छ होइन म्याम?
इन फेज आउट फेज भनेको चाहिँ, इन फेज भनेको त नर्मल भइहाल्यो होइन, अनि आउट फेज भनेको चाहिँ त्यसको ठ्याक्क 90 डिग्रीमा हुन्छ नि, क्वाड्रेचर भन्छ होइन।
त्यो दुइटा त्यो मोडुलेसन गर्दाखेरि इन फेजमा गर्नु पर्दो रहेछ कि आउट अफ फेजमा गर्नु पर्दो रहेछ?
होइन, दुइटै युज गर्छ।
दुइटै युज।
कति कति केसमा अघि मैले भनेको थिएँ नि, त्यो सेम फ्रिक्वेन्सी युज गर्ने हो होइन, अनि तर धेरै बिट्स पठाउन मिल्यो नि त सेम फ्रिक्वेन्सी युज गर्दा पनि, त्यसरी अर्थोगोनल रूपमा राखेपछि होइन, 90 डिग्री त्यसरी राखेपछि के भयो भन्दाखेरि धेरै बिट्स पठाउन मिल्यो नि त, एउटै फ्रिक्वेन्सी युज गरेर त्यसलाई रियुज गरेर पठाउन मिल्यो नि। त्यस्तो केसमा त त्यसरी युज गराएर लग्छ, इन्टरफेरेन्सहरू हुँदैन।
यो फेज मोडुलेसनको एक्जाम्पल म्याम?
के को चाहिँ?
फेज मोडुलेसन।
फेजको आउँछ, पक्नु ल, यसको अलि डिटेल चाहिँ राख्दैछु तपाईँलाई चाहिँ। एएम र एफएम मात्र बनाएर रहेछ, त्यही पनि मैले राख्दैछु युज हुने भएकोले।
एफएम।
फेज मोडुलेसन होइन, यसमा चाहिँ फेजको एङ्गलहरू चाहिँ भेराइ गर्छ भन्न खोजेको होइन। क्यारियर सिग्नलको चाहिँ फेज एङ्गलहरू चाहिँ भेराइ गर्छ भन्न खोजेँ है। अब यस्तो यो चाहिँ अहिले चाहिँ जिएसएमहरूमा पनि फेज सिफ्ट किङै युज हुन्छ क्या, फेजै जुन मोबाइल कम्युनिकेसन छ नि यो 2G 3Gहरूमा, 4G 5Gमा त क्वाम यिनीहरू युज हुन्छ होइन, अझै अर्को अझै भेराइट। तर जिएसएमहरूमा यो फेज सिफ्ट किङहरू युज हुन्छ, सेटेलाइट कम्युनिकेसनमा पनि युज हुन्छ होइन। एकछिन है।
फेज
जस्तो अब के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ बाइनेरी फेज मोडुलेसन भन्छ कि, त्यसमा चाहिँ जिरो भन्ने हुन्छ नि, यो त डिजिटल मोडुलेसन हामीले हेरिरहेछौँ नि त होइन। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि जिरोलाई रिप्रेजेन्ट गर्छ कि 0 डिग्रीले होइन, अनि वानलाई रिप्रेजेन्ट गर्छ कि 180 डिग्रीको फेजले के, त्यो फेज सिफ्टले रिप्रेजेन्ट गर्छ कि सिग्नलको होइन। जिरोलाई 0 डिग्री भइहाल्यो, वानलाई चाहिँ 180 डिग्री त्यो फेज सिफ्टले रिप्रेजेन्ट गर्छ है। अलिकति। अब यो चाहिँ यहाँ आएछ, अघि तपाईँहरूले सोध्नु भएको थियो नि एएमएफएमको, यो चाहिँ यहाँ भएछ ल। एएमएफएमको कम्पेरिजनहरू, साउन्ड क्वालिटी कस्तो हुन्छ, ब्यान्डविथ कस्तो हुन्छ, एफएमको वाइड हुन्छ होइन, रेन्ज कस्तो हुन्छ भन्ने कुराहरू। एकछिन है। अब यो डिजिटल मोडुलेसनमा चाहिँ के हुन्छ भन्दाखेरि सेम हो, अब चाहिँ वान र जिरोमा कुरा गर्ने मात्र हो होइन, तर अघिको जस्तै हुन्छ, एम्प्लिट्युड भेराइ गर्ने, फ्रिक्वेन्सी भेराइ गर्ने र अर्को चाहिँ फेज भेराइ गर्ने, अघिकोमा जस्तै हो कि एनालगमा जे जे कुरा गऱ्यौँ नि यसमा पनि सेम नै हो। जस्तो वानलाई चाहिँ वान हाई एम्प्लिट्युड भयो भने वानले रिप्रेजेन्ट गर्ने, लो एम्प्लिट्युड भयो भने जिरोले रिप्रेजेन्ट गर्ने एम्प्लिट्युड सिफ्ट किङमा। अनि त्यसपछि गएर यसै गरेर उतापट्टि चाहिँ हाई फ्रिक्वेन्सी भयो भनेदेखि चाहिँ वानले रिप्रेजेन्ट गर्ने होइन, अनि लो फ्रिक्वेन्सी भयो भने चाहिँ जिरोले रिप्रेजेन्ट गरिदिन्छ के है। तपाईँहरूले वान वान आइरहेछ नि डिजिटल सोर्सबाट, डिजिटल सोर्स आउँथ्यो नि होइन, त्यसबाट 1000 केही आइरहेछ। अब मोडुलेसन त गर्नु पर्यो होइन भनेदेखि वानलाई कसरी रिप्रेजेन्ट गर्ने भनेको त्यसको म्यापिङ कसरी हुन्छ भन्दा हाई फ्रिक्वेन्सीले। अब जिरो आइरहेछ भने क्यारियर वेभमा चाहिँ लो फ्रिक्वेन्सीले रिप्रेजेन्ट गरिदिने हो कि, यता र यता म्यापिङ मात्र हुने हो कि। बुझ्नुभयो? डिजिटल सिग्नललाई कसरी यतापट्टि यसरी म्यापिङ गर्छ भन्ने कुरा मात्रै हो।
सिफ्ट किङ।
त्यस्तै गरेर अब फेज सिफ्ट किङ आयो होइन। फेज सिफ्ट किङमा त अघि भनेको जस्तै 180 र जिरो भयो भने नर्मल फेज सिफ्ट किङ हो कि, त्यो भनेको बाइनेरी फेज सिफ्ट किङ हो। जस्तो यसमा चाहिँ वानलाई रिप्रेजेन्ट गर्नको लागि चाहिँ क्यारियरको फेज सिफ्ट गरिदिन्छ कि, अब फ्रिक्वेन्सी र एम्प्लिट्युड चलाउँदैन कि क्यारियरको, त्यो स्टार्टिङ टाइमलाई चाहिँ यताउति पारिदिन्छ कि, 180 डिग्रीले हुन्छ कि कति डिग्रीले हुन्छ त्यसरी के। बाइनरी फेज सिफ्ट किङमा चाहिँ जिरो र 180 डिग्री मात्र हुन्छ, किनभने वान र जिरो मात्र रिप्रेजेन्ट गर्नु छ नि त हामीलाई। जस्तो 0 0 0 1 1 0 त्यस्तो रिप्रेजेन्ट गर्नु छैन नि त बाइनरी फेजमा त, वान र जिरो, बाइनरी भनेपछि वान र जिरो मात्र छ नि त। बुझ्नुभयो
हजुर।
कन्सेप्ट?
हजुर, त्यो भोल्टेज र करेन्टमा पनि फेज सिफ्ट हुँदा 90 डिग्रीले ठ्याक्क फेज सिफ्ट भएर ऊ 0 डिग्रीबाट सुरु भयो भने अर्को 90 डिग्रीबाट सुरु हुन्छ नि म्याम, होइन? कुरा मैले त्यतातिर जोडेर बुझेँ।
त्यतातिर फिजिक्सको उतातिर जोड्न खोज्नुभयो तपाईँले सिग्नल।
फिजिक्स। हजुर।
हो।
फेज सिफ्ट बुझिन्छ, फेज मोडुलेसन।
अब त्यसपछि अब क्युपिएसके होइन, क्युपिएसके अघिको त बिपिएसके थियो नि, बाइनरी फेज सिफ्ट दुईटा मात्र थियो। अब क्यु भनेपछि क्वाड्रेचर चारवटा के, चारवटा रिप्रेजेन्ट गर्न सक्यो कि यसले।
ए।
पक्नु है, जस्तो 0 डिग्री होइन, फेज कसरी सिफ्ट हुन्छ, 0 degree, 90 degree, 180 degree र 270 डिग्री के होइन। अब यसले कतिवटा के भन्छ सिम्बल ट्रान्समिट गर्न सक्यो, चारवटा, चारवटा कम्बिनेसन ट्रान्समिट गर्न सक्यो। र एउटा कम्बिनेसन अथवा सिम्बलमा चाहिँ कतिवटा बिट्स ट्रान्समिट हुन्छ, दुईटा। क्युपिएसकेमा दुईटा बिट्स पर सिम्बल ट्रान्समिट हुन्छ के। जस्तो 0 डिग्री भनेको केलाई रिप्रेजेन्ट गर्न, 0 0लाई रिप्रेजेन्ट गर्न 0 degree phase shift, 0 1लाई रिप्रेजेन्ट गर्न त्यो carrier signal 90 degree phase shift, 1 0 0लाई डिजिटल सिग्नललाई गर्न 180 डिग्रीको चाहिँ क्यारियरको फेज सिफ्ट होइन, 1 1 रिप्रेजेन्ट गर्न 270 डिग्रीको चाहिँ क्यारियर सिग्नलको फेज सिफ्ट के। त्यसरी बुझ्नु न, यस्तो डिजिटल भ्याल्युजलाई रिप्रेजेन्ट गर्न त्यो क्यारियर वेबमा कस्तो चेन्जेस ल्यायो त, मोडुलेसन त गर्नु पर्यो नि यो डिजिटल सिग्नलको होइन, क्युपिएसके लगाएर भनेपछि यसरी रिप्रेजेन्ट हुन्छ भन्न खोजेँ कि फेज सिफ्टले।
त्यो म्याम, त्यो सेटेलाइटबाट त्यो अहिले हाम्रो डिस होमहरूमा टेलिभिजनहरू आउँछ नि, त्यसमा चाहिँ कस्तो थियो भने जस्तो हाम्रो गोर्खा जिल्लामा चाहिँ 217 डिग्रीबाट 225 डिग्रीको बिचमा मात्रै त्यो एक्सेप्ट गर्थ्यो कि।
तपाईँले के ऊ एन्टिना तल रिमोट स्टेसन एन्टिना घुमाउँदा त्यही त्यो त टिभीको भयो नि त, टिभीको माथिको छतको अँ अँ हो।
एन्टिना। हो। दक्षिण पश्चिम। हजुर, दक्षिण पश्चिम 217बाट 25सम्म, 225 डिग्रीसम्म घुमाउनु, त्यहाँभन्दा आउँदैन भन्ने थियो कि।
अनि
हामीले त्यसरी नै गर्थ्यौँ कि त्यो काम गर्दाखेरि।
हो हो हो। त्यो भनेको त यस्तो हो, त्यो भनेको त एन्टिना पोइन्टिङ भन्छ त्यो कामलाई। त्यो तपाईँको जुन त्यो टिभी प्रोभाइड गर्छ नि त्यो डिस होमको, त्यो भनेको कुन सेटेलाइट हो, एमओस 4 हो कि कुन सेटेलाइट छ कि एउटा? त्यो एमओस 4 नै हो।
एमएस 4 नै हो।
अँ, त्यो एमओस 4मा चाहिँ त्यसको त्यो कहाँ छ त्यसलाई ट्र्याक गरेको हो के, तपाईँको तल घरको छतको एन्टिनाले त्यो सेटेलाइटलाई हेरेको हो के।
हजुर, हो।
अनि त्यो त्यति डिग्रीमा मात्र घुमायो भने मात्र त्यो सेटेलाइट भिजिबल हुन्छ के, त्यही भएर त्यसरी त्यतिमा गर्नु।
सिग्नल सिग्नल आउँछ अनि मात्रै भिजिबल भयो।
अनि त्यो भनेको त्यो डिग्री घुमाउने डिग्री चाहिँ तपाईँको लोकेसन वाइज फरक पर्यो। तपाईँको लोकेसन त्यहाँ थियो र तपाईँलाई यतिसम्म घुमा भने अर्कै ठाउँबाट गर्नु पर्यो भने त त्यो सेटेलाइट ट्र्याक गर्न त अर्कै घुमाउनु पर्छ नि होइन।
हो। अर्कै हुन्छ।
जस त्यो सेटेलाइटसँग पोइन्ट गरे हो के, होइन, पोइन्ट टु पोइन्ट कम्युनिकेसन हो नि त सेटेलाइट त, त्यही भएर।
ए हजुर।
अब यो भनेपछि अब हेर्नु त बिपिएसके भन्दा क्युपिएसके त more advance form of modulation रहेछ कि रहेनछ? किनभने अघि बिपिएसकेमा त वान र जिरो मात्र ट्रान्समिट गर्थ्यो नि, एकचोटिमा वान एकचोटिमा जिरो। तर क्युपिएसकेमा त एकचोटिमै 0 0 गइरहेछ, एकचोटिमै 0 1 गयो, एकचोटिमै 1 0, दुईवटा बिट्स गयो नि त एकचोटिमा, होइन? भनेपछि डबल भयो क्या डेटा रेट, स्पिड त डबल भए जस्तो, थ्रुपुट त डबल भए जस्तो फिल हुने भयो क्या। अनि यसरी नै हजुर, तिनवटा बिट पनि हुनसक्छ।
ट्रिपल पनि हुन सक्ने रह्यो होइन?
त्यो मोडुलेसन कुन युज गर्यो त्यो अनुसार हुन्छ। क्युपिएसकेमा दुईवटा हो होइन एकचोटिमा, त्यो मोडुलेसन अरूहरूमा आउँछ कि अरू higher different form of modulation हुन्छ, कुन युज गर्यो त्यो अनुसारको बिट रेट जाने हो, अनि स्पिड पनि बढ्ने हो है। अब एपिएसके पनि के हुन्छ भने त यसमा चाहिँ एम्प्लिट्युड फेज सिफ्ट किङ, नामै एम्प्लिट्युड फेज सिफ्ट किङ हो। यसमा एम्प्लिट्युड प्लस फेज सिफ्ट दुइटै गर्ने के क्यारियरको। अघि चाहिँ फेज मात्रै सिफ्ट गरिरहेको थियो होइन, अब चाहिँ दुइटैको कम्बिनेसन गर्ने होइन। अनि त्यही भएर चाहिँ यो चाहिँ फेज सिफ्ट किङको चाहिँ एडभान्स फर्म हो भन्छ कि यसमा चाहिँ बोथ सिफ्ट गरिदिन्छौँ हामी, त्यही भएर। जस्तो एपिएसकेमा पनि कस्तो कस्तो एपिएसके हुन्छ हेर्नु त। एट एपिएसके भनेको छ। एट एपिएसकेमा चाहिँ कतिवटा कम्बिनेसन हुँदो रहेछ? आठवटा। अनि एकचोटिमा कति बिट ट्रान्समिट हुँदो रहेछ? तिनवटा। 2 to the power 3 भएपछि एट भयो नि कम्बिनेसन, आठवटा निक्ल्यो नि त होइन।
तिनवटा।
भनेपछि आठवटा सिम्बल चाहिँ जाने रहेछ र एक सिम्बलको चाहिँ मा चाहिँ 3 बिट जाँदो रहेछ भन्ने भयो के। अघि तपाईँले भन्नुभएको थियो नि तिनवटा हुन्छ कि हुँदैन भनेर, यो एट पिएसकेले त, एट एपिएसकेले त तिनवटा दियो होइन।
हजुर।
क्युपिएसके भन्दा पनि अझ बढी डेटा रेट रहेछ यसको त होइन, स्पिड दिने रहेछ। अनि अब यसलाई चाहिँ अब यो कन्स्टिलेसन डायग्राम भन्छ होइन, त्यसले पनि रिप्रेजेन्ट गर्न मिल्छ। अनि त्यो गर्दाखेरि चाहिँ त्यो पोइन्ट्सहरू के, त्यो बिट्सहरू सिम्बल्सहरू राख्छौँ कि सिम्बल राखेर प्लट गर्ने हो त्यो कन्स्टिलेसन डायग्राम भनेको। तपाईँहरूले यसो पढ्दा देख्नु पनि सुन्नु पनि हुन्छ होला होइन। अनि त्यो क्युपिएसकेमा यसरी चारवटा पोइन्टहरू डट डट राख्छौँ कि हामी होइन, एक्सिसहरूमा प्लट गर्छौँ नि, त्यो गर्दाखेरि चारवटा हुन्थ्यो भने यसमा चाहिँ कस्तो हुन्छ भने रिङमा प्लट हुन्छ कि यो एपिएसकेमा, किनभने यसमा त एम्प्लिट्युड पनि भेराइ छ, फेज पनि भेराइ छ, दुईवटा छ नि त। अनि भनेपछि यसमा दुईवटा डाइमेन्सन्स देखाउनु पर्यो कि एम्प्लिट्युड पनि देखाउनु पर्यो, फेज पनि चेन्ज भएको देखाउनु पर्यो। भनेपछि हामीले प्लट गर्दाखेरि चाहिँ एउटा ग्राफ जस्तो बनाएर अनि इनर रिङ र आउटर रिङ हामीले एउटा कुनै तपाईँले डार्ट बोर्ड देख्नु भएको छ, एउटा यस्तरी तीर जस्तो हानेर खेल्छौँ नि डार्ट बोर्ड, डार्ट गेम होइन। त्यसमा कस्तो हुन्छ, गोलो गोलो पनि हुन्छ अनि एङ्गल एङ्गल पनि हुन्छ, पिज्जाको स्लाइस जस्तो एङ्गल पनि हुन्छ अनि गोलो इनर सर्कल आउटर सर्कलहरू पनि हुन्छ होइन। अनि एउटा स्पेसिफिक पोइन्टको त एउटा एङ्गुलर भ्याल्यु पनि हुन्छ र त्यो गोलो गोलो भनेकोले त एम्प्लिट्युड पनि दियो नि त होइन, त्यो फेज पनि दियो त्यहाँ होइन, र एम्प्लिट्युड पनि दियो कि त्यहाँको कुनै पोइन्ट भन्नुको मतलब होइन। त्यसरी रिप्रेजेन्ट गर्छौँ भन्न मात्र खोजेको। इनर रिङमा चारवटा पोइन्ट राखिदिया हुन्छ, आउटर रिङमा चाहिँ चारवटा पोइन्ट होइन। अनि त्यसपछि त्यो टोटल गर्दा कतिवटा सिम्बल भयो, आठवटा सिम्बल भयो नि त, चार चार होइन। अनि त्यो भ्याल्युज भनेको के हो ल म भन्छु तपाईँलाई। इनर रिङमा हुने चारवटा सिम्बल भनेको 0 0 0 एउटा सिम्बल भयो, यो तिनवटा बिट ट्रान्सफर यसरी 0 0 1लाई रिप्रेजेन्ट गर्ने, फेरि अर्को 0 1 0 0 1 1 होइन।
चारवटा जिरो।
अनि आउटर रिङमा पर्नेहरू चाहिँ के हो, 1 0 0 1 0 1 1 1 0 1 1 1। यो चाहिँ मैले किन देखाएको भने तपाईँहरूले त्यो कहीँ बुकहरू पढ्दाखेरि पनि त्यो रिप्रेजेन्टेसन हुन्छ कि ग्राफिकल, यो सिम्बल यस्तो भनेर बनाइदिरहेको हुन्छ गोलो गोलो गरेर, अनि तपाईँ कन्फ्युज नहुनुहोस् भनेर मात्र मैले यो तपाईँलाई यसो टचअप गरिदिएको, यसरी हुन्छ है रिप्रेजेन्टेसन भनेर। अनि त्यो चारवटा पोइन्ट्सहरू चाहिँ फेरि 45 डिग्रीको फेजले सेपरेटेड हुन्छ के, भनेको फेज सिफ्ट पनि त गर्नु परेको छ नि त हामीलाई त होइन। त्यही भएर त्यो चाहिँ अब एम्प्लिट्युड चाहिँ कसरी हामीले हेर्छौँ भन्दाखेरि भित्रको रिङको भनेको चाहिँ होइन, भित्रको रिङ भनेको चाहिँ लो एम्प्लिट्युड भयो, थोरै मात्रै छ नि त। तपाईँहरूले त्यो डार्ट बोर्ड सम्झिनु के, भित्रको रिङ भनेको त यति मात्रै डिस्टेन्स हो नि त, एम्प्लिट्युड थोरै हो नि त होइन। अनि जति बाहिरको रिङमा जानुहुन्छ त्यति नै एम्प्लिट्युड बढ्यो भन्ने सम्झिनु। अनि त्यो एङ्गल जस्तो बनाएकोलाई चाहिँ फेरि फेज भनेर सम्झिनु के, त्यो पोइन्टहरू त्यसरी सेपरेटेड हुन्छ भनेर के। सो एपिएसके को पनि डिफ्रेन्ट फर्म छ हेर्नु त। एट एपिएसके मैले अघि एक्सप्लेन गरेको, दुईवटा रिङ हुन्छ, एउटा इनर रिङमा फोर सिम्बल्स हुन्छ, अर्को आउटर रिङमा 4 सिम्बल्स हुन्छ। त्यस्तै गरी 16 एपिएसकेमा हेर्नु त दुईवटा रिङ हुन्छ, इनरमा चाहिँ अब 4, आउटरमा 12, त्यसरी के अर्कोमा 3 रिङ्स हुन्छ। अनि बिट्स पर सिम्बल पनि इन्क्रिजै भइरहेछ हेर्नु त। अघि 8 एपिएसकेले 3 बिट फालिरहेको थियो, लगिरहेको थियो भने अब 16मा 4, 32मा 5, 64मा 6, यसरी बढ्दै जान्छ के। योभन्दा पनि हायर हुन्छ कि। त्यही भएर तपाईँको चाहिँ हायर थ्रुपुट, हायर स्पिड आउने भनेकै मोडुलेसन कुन युज गर्यो भनेर त्यसमा भर पर्छ भन्छौँ नि हामीले, त्यो यसरी यही कारणले हो कि। यो डिभिबिएस 2 भनेको चाहिँ यो सबै सेटेलाइटमा युज हुने हो। अनि यो डिभिबिएसएस 2 टेक्नोलोजी हो, त्यसले चाहिँ यो मोडुलेसनहरू सपोर्ट गर्छ भनेर मैले लेखिदिएको। सेटेलाइटमा यस्तो यो मोडुलेसनहरू पनि युज हुन्छ। अब चाहिँ भिडियो एडिटिङ भनेर पनि रहेछ होइन। भिडियो एडिटिङको त एक्सपर्ट त होइन म, तर यो खालि सिग्नलसँगै रिलेटेड भएकोले मैले यसो टचअप मात्र गरेँ ल यसलाई चाहिँ। अब हाम्रो भिडियो भनेको त के हो भन्नु त? भिडियो भनेको खास के हो?
पिक्चरहरूको कलेक्सन होला जस्तो लाग्छ मलाई।
अँ, राइट राइट राइट।
एनालग सिग्नल भन्नु पऱ्यो यहाँ भन्दाखेरि चाहिँ, होइन?
Motion picture.
Analogue signal हो। अनि फेरि त्यो पिक्चरकै कलेक्सन जस्तो के धेरैवटा मोसन हुन्छ नि, धेरैवटा फ्रेम भनेकै पिक्चर जस्तै सम्झिनु अहिले होइन।
Motion picture.
पिक्चर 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 राख्यो अनि त्यो चाहिँ अब कति रेटमा आउँछ त्यो अनुसारले नै त मोसन क्रिएट हुन्छ नि त होइन। एनिमेसनहरू जेनेरेट गर्दा पनि त धेरै तपाईँहरूको फ्रेम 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 हुन्छ, अनि अलिकति मोसन आएको जस्तो देखिन्छ नि होइन, हिँडेको जस्तो देखिन्छ, के गरेको जस्तो देखिन्छ नि होइन। त्यसरी नै त भिडियोको कन्सेप्ट त त्यो हो नि होइन। त्यही भएर अब हाम्रो भिडियो पनि हामीले अब क्यामेराले रेकर्ड गर्यो, हामीले एनालग इन्फर्मेसनलाई त रेकर्ड गर्छौँ होइन। त्यसमा एनालग इमेज हुन्छ, एनालग साउन्ड हुन्छ, साउन्ड प्लस पिक्चर दुइटै भयो नि त भिडियो भनेको। अनि के हुन्छ भन्दाखेरि अब त्यसलाई चाहिँ हामीले डिजिटाइजेसन गर्नुपर्छ, जुन चाहिँ त्यो तपाईँको क्यामेरा रेकर्डरले गरिहाल्छ है। त्यसमा त हुन्छ नि स्याम्पलिङ गर्ने, क्वान्टाइजेसन गर्ने कामहरू त सबै हुन्छ नि त होइन। त्यो गरेपछि एउटा के आयो, त्यसको डिजिटल फर्मेट आयो नि होइन। हामीलाई त भिडियो एडिटिङ गर्न हामी एनालगलाई त सक्दैनौँ नि त होइन। हामीलाई त चलाउनु पर्यो भने त, प्रोसेसिङ गर्नु पर्यो भने त डिजिटल फर्मेट भयो भने एकदमै इजी हुन्छ नि त होइन। त्यही भएर चाहिँ हामीले चाहिँ त्यसलाई डिजिटलमा कन्भर्ट भएको चिजलाई चाहिँ अनि हामी त्यसलाई चाहिँ डिफ्रेन्ट खालको रुल्सहरू, एडिटिङहरूको रुल्सहरू युज गर्छौँ कि। जस्तो के के एडिटिङ गर्न मिल्छ भन्दाखेरि कलर करेक्सनहरू गर्न मिल्छ, ब्राइटनेस कन्ट्रास्टहरू चेन्ज गर्न मिल्छ नि होइन। अनि त्यस्तै गरेर स्केलिङ गर्न मिल्छ भनेको क्रप गर्न मिल्यो, डाउन स्केलिङ गर्न मिल्यो, अप स्केलिङ गर्न मिल्यो होइन, साइजलाई ठुलो बनाउने गर्न मिल्यो, अनि स्लो गर्न मिल्यो, फास्ट गर्न मिल्यो होइन। अनि कति त रोटेट गर्न मिल्ला, स्क्यु गर्न मिल्ला होइन। त्यस्तो डिफ्रेन्ट प्रोसेसिङहरू गर्न मिल्छ कि त्यो डिजिटल सिग्नलमा त्यसरी कन्भर्ट गरेपछि। अनि कम्प्रेसनको कुरा भयो, कम्प्रेसन गर्न मिल्छ होइन। अनि साउन्डहरूलाई अनि मिक्सिङ गर्न मिल्छ डिफ्रेन्ट डिफ्रेन्ट साउन्ड अडियोहरूलाई होइन, डिजिटल फर्मेटमा लगेपछि। अनि अब फ्रेम रेट भनेको फ्रेम पर सेकेन्ड भनेको त्यो अघि मैले भने नि, एक सेकेन्डमा कतिवटा फ्रेम आउँछ त्यसले नै मोसन क्रिएट गर्ने हो कि। त्यही भएर यो कन्सेप्ट पनि आउँछ यो भिडियोमा। अनि रिजोल्युसन भनेको त तपाईँहरूलाई थाहा छ नि, रिजोल्युसन भनेर कहाँ सुन्नु भएको छ?
फोटोमा।
यति रिजोल्युसनको फोटो, यति रिजोल्युसनको इमेज जेमा पनि होइन, स्क्रिन पनि कति रिजोल्युसनको डिस्प्ले
स्क्रिन।
इमेज।
होइन,
इमेज।
इमेज भनेर सबै सुन्नु भएको छ है। जस्तो अनि यसको चाहिँ के भन्छ, युनिट हुन्छ नि, के हुन्छ रिजोल्युसनको?
पिक्सेल होइन?
एमबी होइन ma'am?
Pixel, mega pixel.
Pixel, pixel, right, pixel, Mega pixel होइन।
Pixel, mega pixel.
मेगापिक्सल।
अनि अब कुनै क्यामेरा सुन्नुहुन्छ नि तपाईँले, यति मेगा पिक्सेलको क्यामेरा 12 मेगा पिक्सेलको क्यामेरा भन्यो होइन।
क्यामेरा।
12 मेगा पिक्सेलको क्यामेरा भन्नुको मतलब त टोटल पिक्सेल हो त्यो। 12 मेगा पिक्सेल भनेको त पिक्चरको होइन, त्यसले खिच्ने पिक्चर चाहिँ यति मेगा पिक्सेलको आउँछ, मतलब टोटल पिक्सेल हो नि त त्यो होइन। त्यो भनेको चाहिँ त्यसले कस्तो इमेज क्रिएट गर्छ भनेको लेन्थ र त्यसको विड्थ भनौँ न, ब्रेथ डिफाइन गर्ने हो कि। 4000 इन्टु 3000 पिक्सेलको भयो आयो भने त टोटलमा त 12 मेगा पिक्सेल भयो नि त। त्यो लेन्थ र विड्थको नम्बर अफ पिक्सेल चाहिँ उसले राखेर त्यो टोटल निकाल्ने हो क्या, कस्तो इमेज आउँछ, यतापट्टि कति पिक्सेल हुन्छ, लेन्थपट्टि कति पिक्सेल हुन्छ, विड्थपट्टि भनेर आउने हो कि।
अनि त्यसमा पनि कस्तो
म्याम म्याम, त्यो पिक्सेल भनेको चाहिँ सानो सानो बक्स जस्तो हो?
डट्स। अँ, हो हो, सानो सानो डट्स जस्तो, त्यही हो पिक्सेल भनेको। अनि यो रिजोल्युसनमा पनि स्याम्पलिङ रिजोल्युसन भनेको चाहिँ कति नम्बर अफ स्याम्पल लियो। एउटा एनालग तपाईँले खिचिराख्नु भएको छ भने, पिक्चरै खिचिराख्नु भएको छ अथवा भिडियोमा पनि पिक्चरै हुने हो होइन, त्यो खिचिराख्नु भएको छ भने कति स्याम्पलिङ गर्छ त्यसमा डिपेन्ड हुने भयो कि भएन भन्नु त? Total number of pixel sample कति गर्छ होइन, स्याम्पलिङ रेट चाहिँ एकदमै लो छ भनेदेखि त उसको त स्याम्पल्स पनि कम हुन्छ होइन, अनि भनेपछि त टोटल मेगा पिक्सेल पनि कम त, मेगा पिक्सेल पनि त त्यही अनुसारले बढ्ने भयो नि। त्यसको मतलब त्यो पिक्चर चाहिँ मोर एक्युरेट आउने भयो कि भएन, मोर एक्युरेट टु रियालिटी, जति स्याम्पलिङ रेट हाई गर्यो नि होइन, बुझ्नुभयो?
हजुर। हजुर।
स्याम्पलिङ चाहिँ त्यसको जति छिटो छिटो स्याम्पलिङ, जति थोरै ग्यापमा स्याम्पलिङ गर्न सक्यो नि, छिटो छिटो गर्न सक्यो, त्यति नम्बर अफ डट्स बढी आउने हो नि त, अनि मोर नजिक टु रियालिटी हुने हो नि त होइन त्यो पिक्चर भनेको। सो त्यो स्याम्पलिङ रिजोल्युसन पनि इम्पोर्टेन्ट छ होइन त्यो पिक्चर भिडियोको कन्सेप्टमा। अनि त्यसपछि गएर अर्को भनेको चाहिँ एम्प्लिट्युड रिजोल्युसन। एम्प्लिट्युड रिजोल्युसन भनेको चाहिँ त्यो आरजिबी भ्याल्यु हुन्छ कि हरेक पिक्सेलको चाहिँ त्यो कलरको भ्याल्यु हुन्छ, डेप्थ भ्याल्यु भन्छ होइन, रेड ग्रिन ब्लू यस्तो कलरको। अनि त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि कति कलर चाहिँ रिप्रेजेन्ट गर्न सक्छ भन्ने पनि हो कि, कति भेरिएसन अफ कलर, ग्रिनमै पनि त डिफ्रेन्ट डिफ्रेन्ट भेरिएसन हुन्छ नि त ग्रिनमा होइन, त्यो सबै भेरिएसन चाहिँ रिप्रेजेन्ट हुन पनि सक्छ नहुन पनि सक्छ। धेरै भेरिएसन अफ ग्रिन रिप्रेजेन्ट गर्नुपर्ने छ भने धेरै नम्बर अफ बिट्स युज गर्नु पर्यो कि तपाईँले इच स्याम्पलको लागि, इच पोइन्टको लागि धेरै नम्बर अफ बिट्स युज गर्यो भने त्यसरी भेरिएसन डेप्थ पनि आउँछ होइन। अनि अब भिडियो एडिटिङमा तपाईँले कलर करेक्सन गर्दाखेरि चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि तपाईँले त्यो एउटा सर्टेन आरजिबी भ्याल्यु त अलरेडी हुन्छ उसको, कुनै पनि पिक्सेलको ओरिजिनल भ्याल्यु हुन्छ होइन, त्यसमा चाहिँ अब ब्राइटनेसको कुनै कन्सटेन्ट अथवा कन्ट्रास्टको कुनै फ्याक्टरहरू एड गरिदियो भने त्यो त्यसरी कलर करेक्सन त्यो नयाँ भ्याल्यु आउँछ कि त्यो पिक्सेलहरूको, त्यसरी करेक्टेड भ्याल्यु आउँछ कि होइन, त्यसरी कलर करेक्सन गर्न मिल्यो। अनि त्यसै गरेर तपाईँले स्पिड चाहिँ घटाउने बढाउने भिडियोको गर्नु पर्यो भने, स्पिड बढाउने गर्नु पर्यो भने के गर्नु पर्यो भन्दाखेरि रिस्याम्पलिङ गर्नुपर्छ दुइटै केसमा। स्पिड बढाउँदाखेरि पनि त तपाईँको ओरिजिनल स्याम्पलिङ रेट भन्दा छ एउटा, तर कुनै कुनै चाहिँ फ्रेम चाहिँ डिस्कार्ड गरिदिनु पर्ने हुन्छ कि तपाईँले स्पिड बढाउँदाखेरि, बुझ्नु भएन? स्पिड चेन्ज गर्दाखेरि फ्रेम्सहरू चाहिँ डिस्कार्ड गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर मोसनलाई चाहिँ स्लो बनाउनु पर्यो होइन, कुनै भिडियोलाई स्लो बनाउनु पर्यो भने के गर्नु पर्यो भन्दाखेरि त्यसमा त नभएको फ्रेम्स चाहिँ एड गरिदिनु पर्यो के, अनि पो स्लो हुन्छ नि त। त्यहाँ त अलरेडी एउटा रेटमा स्याम्पल भएको छ, बिचमा त इन्फर्मेसन त मिसिङ छ होइन, फ्रेम्सहरू त मिसिङ छ, भनेपछि तपाईँले आफै एउटा क्रिएट गर्नु पर्यो फ्रेम्सहरू। त्यो गर्ने भनेको कसरी भने अगाडि पछाडिको फ्रेम्सहरूलाई हेरेर नयाँ जेनेरेट गर्ने हो कि, त्यसरी चाहिँ हामीले एडिटिङहरू गर्ने भनेको कन्सेप्ट चाहिँ त्यो हो कि। त्यसरी जस्ट टचअप मात्रै गरिदिएँ मैले कसरी गर्छ भनेर। यसको लागि त होल कोर्सै हुन्छ होइन, image processing, digital signal processing भन्ने होइन, इन्जिनियरिङदेखि लिएर सबैमा एउटा एउटा कोर्स हुन्छ, तर यस्तो यस्तो ट्रान्सफर्मेसन रुल्सहरू लगाएर चाहिँ त्यसरी हामीले चाहिँ भिडियो इमेजहरू चाहिँ ट्रान्सफर्म गर्न मिल्ने रहेछ, एडिट गर्न मिल्ने रहेछ भनेर जानकारीको लागि के यो चाहिँ बुझ्नुभयो?
हजुर।
म्याम, हामी सर्ट ब्रेकमा जान्छौँ।
अँ हुन्छ, मेरो पनि अर्को वाला उसमा स्लाइडमा भयो।
12देखि। हजुर म्याम। 12देखि 12:15सम्म ठ्याक्कै सर्ट ब्रेकमा।
ए 15सम्म हुन्छ। हुन्छ, ब्रेक लिनु होला अनि आउनु होला नि त।
हजुर म्याम। हुन्छ।
है, हस्।
Okay ma'am, okay, thank you ma'am र सम्पूर्ण।
हस्।